सम्पूर्ण मेरो फेसबुकमा अहिले यतिखेर जो जति पनि अनलाइनमा हुनुहुन्छ र मेरो फेसबुकमा मलाई रिमा सापकोटा भनेर चिन्नुहुने मेरो आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ, इष्टमित्र सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। मैले अघि नै म आज 8:45मा लाइभमा आउनेछु भनेर स्ट्याटस लेखिसकेको थिएँ। पक्कै पनि हजुरहरूले म आउँछु लाइभमा भनेर धेरैजनाले, कोही कोहीले त म्यासेजमा पनि लेख्नुभएको थियो अलि छिटो गरेर आउनुहोला भनेर, र मैले सक्दो छिटो आउने कोसिस गरेर दिनभरिको सेवापछि घरमा पनि आएर खाना बनाएर खाएर कामधन्दा सकाएर अहिले हतार हतार म हजुरहरू समक्ष एकछिन लाइभमा आएर सबैजनासँग चाहिँ एउटा आफ्नो फेस देखाएर केही कुरा गर्न पाउँदा आफूलाई पनि एउटा गर्व हुने कारणले गर्दाखेरि म अहिले यतिखेर हजुरहरू समक्ष आएकी छु र हजुरहरूको न्यानो माया, साथ, सपोर्ट, आशीर्वादले गर्दा म यो कोरोनाको भयभीत भाइरससँग लड्दै जुझ्दै बाहिर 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 संसारमा, रोड रोडमा, घर घरमा गएर सेवा गर्दा गर्दै पनि आजको दिनसम्म भगवानको कृपा, हजुरहरूको माया आशीर्वादले गर्दाखेरि एकदम स्वस्थ छु भन्न चाहन्छु। र हजुरहरू पनि जो जति जहाँ हुनुहुन्छ एकदम स्वस्थ हुनुभएकै छ भन्ने विश्वास छ र भगवानले एकदम हामी धेरै यो नेपाली मनहरू, सहयोगी मनहरूलाई भगवानको आशीर्वादले एकदम सन्चो ठिक आरामै हुनुहुन्छ भन्ने एकदम विश्वास गरिरहेको छु। र जो जतिलाई यो छुनै नहुने भाइ गर्दछु र कोही 7, 8, 9 जना कतिजना बित्नुभयो उहाँहरूको आत्माको शान्तिको कामना पनि गर्दछु। र अझै पनि हामीलाई अहिले त दिनदिनै झन् धेरैभन्दा धेरै कोरोनाले सताइरहेको, धेरै उग्र चापमा गइरहेको अवस्था छ र अहिले अब लकडाउन पनि एकदम बिथोलिएर मानिसहरू सबै बाहिर निस्किसक्नु भएको छ। अब झन् दिनदिनै कति बढ्ने हो त्यो थाहा छैन र सबै सकेसम्म एकदम आफूलाई स्वस्थ राख्न, आफू बचेर नै काम गरौँ, बचेर नै हिँडौँ र धेरै अब हुलमुलमा हिँड्दा पनि आफूले गरेर हुनेसम्मको चाहिँ हामीले आफू सुरक्षित बन्नको लागि युज गर्नुपर्ने सेनिटाइजरहरू, मास्क, पन्जाहरू युज गरेर नै हिँडौँ, आफू बचौँ र अरूलाई पनि बचाउनको लागि हामी सबै एकदम आफूलाई चाहिँ सम्हालौँ भन्न चाहन्छु। र अहिले यतिखेर म लाइभमा आउनुको कारण भनेको दिनदिनैको यो कोरोनाको डर त्रासमा जति पनि मानिसहरू जति जो जति जहाँबाट पनि कोरोनाले के होला कस्तो होला भनेर डराउँदा डराउँदै आज नेपालमा दिनदिनै 300 भन्दा नि बढी बढ्न थालेको कारणले गर्दाखेरि सबैलाई झन् त्रासित बनाइरहेकै छ। र कति दिन घरभित्र बस्ने र बसेर सधैँ घरभित्र बसेर के खाने भनेर पनि धेरैजना बाहिर उत्रिसक्नु भएको छ। अब झन् के होला भनेको जस्तो डर चाहिँ हुन थालेको छ। अब यसमा सबै सुरक्षित हौँ। र यतिखेर मैले अघिदेखि अनलाइनमा मलाई म्यासेज र फोन नगर्नु होला भन्दा भन्दै पनि मलाई म्यासेज लेखिरहनु भएको छ। प्लिज मलाई म्यासेज नलेख्नु होला र फोन पनि नगर्नु होला भन्न चाहन्छु। जो जतिले मेरो फेसबुकमा हेरिरहनु भएको छ, म रिमा सापकोटाले तपाईँहरूलाई जे जति माया एउटा आदर सम्मान गर्न सकिरहेको छु, हजुरहरूले जे जति मलाई माया दिनुभएको छ, जति आशीर्वाद दिनुभइरहेको छ, त्यसको म एकदम हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र धेरैभन्दा धेरै मलाई दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट धेरैले दिइरहनु भएको छ। मैले नाम लिइरहन नसकौँला, धेरैको मैले सम्झाउन नसकौँला, त्यसको लागि क्षमा चाहन्छु। तर मलाई सबैजनाको माया, सबैजनाको साथ, सबैजनाको आशीर्वादले मैले दिनदिनै यो गरिरहेको सेवाको कार्यहरूलाई मलाई कुनै पनि थकान, कुनै पनि जसले पनि मलाई सोध्नुहुन्छ तिमी थाक्दिनौ, कति दौडेको, कति दिन एक दिन रेस्ट गरेको देखिँदैन भन्नुहुन्छ। मलाई त्यो थकानको मतलब छैन। दिनदिनै आउने फोन, दुखी पीडितहरूका म्यासेजहरूले गर्दाखेरि अहिले भर्खर पनि मलाई एउटा ज्यामिरेबाट हाम्रो हेटौँडा र यो के भन्छ यो सुमो जाने बाटोमा त्यहाँ बिचकोमा पर्नुहुँदो रहेछ उहाँ, काठमाडौँ र हेटौँडाको बिचमा। उहाँले अलि अगाडि पनि मलाई फोन गरेर, मेरो घर चाहिँ उसतिर पर्छ, लाहानतिर पर्छ, तर म एउटा सिलाइको काम गरेर त्यहाँ बस्छु, ज्यामिरेमा बस्छु, मलाई खाना रासनको केही पनि सुविधा छैन, काम पनि छैन। मैले वडाबाट पनि धेरैचोटि भनिसकेँ, जम्मा 15 केजी चामल दिनुभएको थियो। त्यो 15 केजी चामलले आजको दिनसम्म मेरो 5 जनाको परिवारले के खाएको होला तपाईँ आफै सोच्नुहोस्। मैले कुन प्रक्रिया चाल्नु पर्यो, म कहाँ जानु पर्यो भन्नुहोस् त। तपाईँहरूले त्यत्रो काठमाडौँमा त त्यत्रो सेवा गर्न सक्नुभएको छ, तर यहाँ चाहिँ किन आइपुगेन भनेर पहिला पनि मलाई त्यो कुरा धेरै भन्नुभयो थियो, मैले पोस्टमा पनि राखेको थिएँ। तर त्यति टाढासम्म जान सक्ने हाम्रो छैन अहिले यतिखेर भनेर मैले पोस्टमा राखेँ। त्यतातिर हुने साथीहरूको लागि धेरै भनेर मैले पहल पनि गराएँ, तर कहीँबाट पनि त्यो उपाय नलाएर उहाँले केही पनि पाउनु भएको रहन्छ। अघि भर्खर फोन गरेर उहाँले धेरै आक्रोशमा आउनुभयो र भन्नुभयो, मैले उहाँलाई भने तपाईँको वडा अध्यक्षज्यूको नाम, अहिलेको हाम्रो राजा भनेकै वडाको वडा अध्यक्षज्यू हुनुहुन्छ भनेपछि वडाको राजा नै वडा अध्यक्षज्यू भइसकेपछि उहाँले त्यस्तो विपदमा परेको एकजना व्यक्तिलाई तिम्रो जिल्लामै जाऊ भन्ने अवस्था कि त जिल्लाबाट गाडी झिकाइदिनु पर्यो, त्यस्तो अप्ठ्यारोमा पारेर राख्नुभएको छ अरे भनेर अघि उहाँले धेरै नराम्रोसँग गुनासो गर्नुभयो। एकछिन आक्रोशमा पनि आउनुभयो। मैले उहाँलाई नम्बर दिनुहोस्, वडा अध्यक्षज्यूको नाम दिनुहोस्, म्यासेजमा लेख्नुहोस् भनेको छु र मैले अहिले भर्खर लाइभमा पनि आउँछु र म लाइभमा आएर नि कुराहरू गर्छु भनेको थिएँ। तपाईँहरूले पनि त्यहाँ नजिक, मैले अस्ति नै पोस्ट गरेको छु, भोलि पनि मैले पोस्ट गर्नेछु र त्यहाँ कोही नजिक हुनुहुन्छ भने तपाईँले सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। र उहाँको वडा अध्यक्षज्यूको अहिलेसम्म मलाई नाम र फोन नम्बरहरू आइपुगेको छैन, मैले उहाँलाई डाइरेक्ट आफूले पनि कन्ट्याक्ट गर्नेछु। त्यसरी एउटा परिवारलाई त्यसरी बिचमा बिजोकमा पारेर राख्नु हुँदैन, किनकि अस्ति भर्खर काभ्रेमा पनि त्यस्तै अवस्था पारिदिएको भएर, काभ्रे त नजिकै भएको कारणले गर्दाखेरि म आफै गएर त्यहाँ नगरकोटसम्म गएर उहाँहरूलाई काभ्रेदेखिबाट नगरकोटसम्म हिँडाएर म त्यहाँ गएर चाहिँ सामान दिएर पनि आएको हुँ। तर यस्तो अवस्थामा सबैले आफआफ्नो नजिक भएका व्यक्तिहरूलाई चेपिहालियो भने त्यति धेरै गाह्रो पर्दैन। एउटा व्यक्ति रुँदै त्यसरी कराइरहेको अवस्थामा पक्कै पनि 10 केजी 15 केजी चामल दिन नसक्ने त कोही पनि हुनुहुन्न थियो होला। तर उहाँले धेरै आक्रोश व्यक्त गर्नुभयो, बिचरा धेरै नै अघि त रुनु नै भयो, केटा मान्छे त्यसरी रुनु राम्रो होइन, पक्कै पीडै भएर रुनुभयो होला उहाँले। यस्ता यस्ता घटनाहरूलाई धेरै सम्हाल्दै आजको दिनसम्म, सुरुको दिनदेखि आजको दिनसम्म अझै पनि 4-3 किडनी पीडितलाई, एक सुत्केरी परिवारलाई बिहान मात्र एउटा सुत्केरी महिलाले रुँदै 2 महिनाको सुत्केरी हुँ म, मेरो घरमा केही छैन, श्रीमानले होटेलमा काम गर्नुहुन्थ्यो, अहिले त्यो काम पनि नभएको धेरै भइसक्यो, म खाना नखाई बसेको छु म्याडम, तपाईँको आशा गरेर बसेको छु, तपाईँ कतिखेर आउनुहुन्छ, सामान ल्याइदिइसकेपछि म पकाएर खान्छु भन्ने त्यस्तो शब्दले गर्दाखेरि र तीन परिवार किडनी पीडित परिवारहरू उसबाट सूर्य विनायकबाट फोन गर्नुभएको थियो बिहानै मात्रै, उहाँहरूको पनि त्यस्तै नै बिजोक रहेछ र उहाँहरूलाई पनि 3 परिवारको लागि रासन सकेको दाल चामल तेल तरकारी चिनी चियापत्तीदेखि लिएर सबै सामग्रीहरू लगेर पुर्याएर आइयो भने सुत्केरीको लागि पनि उहाँले बालकुमारीबाट बिहान त्यसरी फोन गर्नुभयो, उहाँको लागि पनि चाहिने सामग्रीहरू लगेर अब 15-20 दिनले उहाँलाई मजासँग पुग्ने गरी सामान लगिदिएको छौँ। भने यसरी सुरुका दिनदेखि आजको दिनसम्म हामीले यसरी गरिराखेका छौँ। कति धेरै समाजसेवी, कति धेरै सामाजिक अभियन्ताहरू गाउँ गाउँमा सहरमा सकेसम्म लागेर गरिएको छ। हामीले यति धेरै गर्दा गर्दै हामी सरकारको भर परेका छैनौँ। यो भनेको पशु मान्छे नै हुनुहुन्छ क्या हो, मैले त्यत्रो लेखिराखेको छु, भनिराखेको छु, कल हानिदिनुहुन्छ, म्यासेज गरिदिनुहुन्छ, ओहो। र यस्तो अवस्थामा सरकारको भर पर्नुहुन्न भनेर हामी यत्रो आफ्नो ज्यानको बाजी राखेर जे होला होला भनेर हामी यसरी सहयोग गर्दा गर्दै सेवा गर्दा गर्दै पनि कता कता को रुँदै फोन गरेको अवस्थामा टाढा हुनुहुन्छ, न त उहाँको गएर हामीले झट्ट केही गरिहाल्न सक्ने अवस्था छ, न त पोस्टबाट फैलाएर पनि भएन। अन्त मन साह्रै दुख्छ यो अवस्थाले धेरै सधैँ दिनदिनै हेर्नुहोस्, यत्रो दिनदिनै बाटाघाटामा खाना खुवाउन, खाजा खुवाउन, पानी खुवाउन, हरेक उसको लागि हामी अघि बढेर चाहिँ गरिराखेको छौँ। गर्दा गर्दै पनि रोइ नै रहनु भएको छ। अहिले भर्खर उहाँ एकजना दाई रुनु भएको देखेर साह्रै मन दुख्यो। त्यो यति नजिक छैन, नजिक भएको भए उहाँलाई यतिसम्म दुईचोटिसम्म रासन दिन पनि तयारै थियौँ म। त्यो दाईको त्यो आँसु झर्न मैले पक्कै दिन्थेन, तर मकवानपुरमा हुनुहुन्छ उहाँ, मकवानपुर हेटौँडा र यो काठमाडौँको बिचमा ठ्याक्कै यो सुमो जाने बाटोको कुन नाम भन्नुभएको छ, मलाई त्यो ठाउँको नाम अझ अहिले त्यति प्रष्ट पनि आएन। म भोलि पोस्ट गर्नेछु। उहाँले अहिले मेसेन्जरमा वडा अध्यक्षज्यूको नाम फोन नम्बर दिनुहुन्छ र मैले उहाँसँग कन्ट्याक्ट गरेर कुरा गर्नेछु। यस्तो बिजोक अवस्थामा कसैको कसैले बिजोक नहेरौँ भनेर मैले धेरै पहिलादेखि लाइभमा आएर भनिरहने गरेको छु।
एक ठाउँमा एकजना मात्रै बिजोकी छ भने गएर हेर्दाखेरि यत्र यत्र घरहरू हुन्छन्, तपाईँहरूलाई कसैले पनि यहाँ छैन भनेर तपाईँले भन्नु भएन कि भन्दा भन्दै तपाईँले खाना पाउनु भएन भन्दाखेरि कसले हेर्छ र यहाँ त कसले दिन्छ र भन्नुहुन्छ बिचराहरू। यस्तो अवस्थामा गरेनन् भन्नु भने अब मैले यति काम सेवा गरेको देखेर मलाई ठाउँ ठाउँबाट दिदीबहिनीहरूले बोलाएर चामल लगेर दिनुहोस् भनेर पनि दिनुभएको छ, दाल चामल लगेर दिनुहोस् भनेर दिनुभएको छ, केही आर्थिक सहयोग गरेर लगेर दिनुहोस् भनेर पनि दिनुभएको छ। तिनै सहयोग सेवाहरू लिएर म घर घरमा दौडिरहेको छु, बाटो बाटोमा दौडिरहेको छु। म जस्ता धेरै सामाजिक सेवा गर्ने हाम्रा सामाजिक अभियन्ताहरू, हाम्रा दुर्गानाथ दाहाल सरहरू नवजीवन परोपकारबाट त्यत्तिकै दौडिरहनु भएको छ। हाम्रो भेजिटेरियन पार्टी शाकाहारी पार्टीबाट राधे गुरुहरूको टोली त्यत्तिकै दौडिरहनु भएको छ। हाम्रो बब्लुहरू त्यत्तिकै दौडिरहनु, सबैजना दौडिरहनु भएको छ। हामी यसरी म रिमा सापकोटा, हाम्रो सुजन भाइ, सुजन दाहाल भाइ, रबिन पटेल सर, हाम्रो शिव दाई, हाम्रो ग्रुपमा हामीले यसरी लागि परेर हिँडिरहेका छौँ, गरिराखेका छौँ। र पनि कता कता मानिसलाई कुहो रुँदाखेरि ओहो नि त त्यहाँनिर पुर्याउन पाए झन् कस्तो हुन्थ्यो जस्तो यस्तो फिल हुन्छ। यो अवस्थामा धेरै गाह्रो भइरहेको छ र गर्दा गर्दैको अवस्थामा कोही कतै सबैको मन खुसी नै पार्न त पक्कै सकिँदैन, तर सुनेको भ्याएको र पुग्न सक्ने ठाउँसम्म चाहिँ हामीले बाँकी राखेको छैनौँ। र टाढा भएको कारणले गर्दाखेरि उहाँको अघि भर्खर आँसु झरेको कुराले मलाई साह्रै मन दुखिरहेको छ अहिले यतिखेर पनि। र मैले अहिले यतिखेर लाइभमा आएर धेरै कुरा भन्नुभन्दा पनि मलाई 5-7 दिनमा आएर तपाईँहरू समक्ष मेरो फेस देखाएर केही कुराहरू गर्न एकदम आतुर हुन्छु, किनकि तपाईँहरूले मलाई धेरै म्यासेजहरू लेखिरहनु भएको हुन्छ, जहिले पनि भनिरहनु भएको हुन्छ लाइभमा आउनुहोस् है केही दिनमा भन्नुभएको हुन्छ। कति साथीहरूले कतिले त्यही भिडियो कलहरू गर्न खोज्नुहुन्छ, म भिडियो कलमा त्यसरी कुरा गरिराख्न पनि भ्याउँदिनँ। म्यासेजहरूको पनि कतिजनाको म्यासेज रिप्लाई गरेको हुन्न, मैले सधैँ भनिरहेको हुन्छु। यसमा म एकदम क्षमा पनि चाहन्छु र फोनमा पनि मैले धेरै कुराहरू बोलेर बस्न भ्याइरहेको हुँदिनँ, किनकि मलाई तपाईँहरूलाई पक्कै पनि थाहा छ मलाई खाना पाइनँ भन्नेको मात्रै फोन आउँदैन। अहिले यतिखेर खाना पाइनँ भन्ने छुट्टै समस्या छ र घरबेटीको कुरा लिएर पनि फोन आउँछ, बिरामी पीडितहरूको पनि फोन आउँछ, हामीले औषधि खान पाइनौँ भनेर फोन गर्ने किडनी पीडित, क्यान्सर पीडितदेखि लिएर सुत्केरीहरू सबैले यसरी फोन गरिरहनु भएको हुन्छ। र अस्ति भर्खर बागलुङमा हाम्रो स्वर्गीय वीरबहादुर परियार दाई बितेर उहाँको त्यत्रो समस्या हल गरेर उहाँलाई घर पठाइयो उहाँको श्रीमतीलाई। र फेरि बिचमा एकचोटि उहाँ रोएर मलाई सासु ससुराबाट यस्तो यस्तो व्यवहार भयो, म कहाँ जाउँ भन्दै रोइन्। फेरि पनि उहाँलाई सम्झाएर लकडाउनभरि बस, म यसरी एकचोटि त्यहाँ आउँछु र आमा बुवालाई नि सम्झाउँछु भनेर भने। हुँदा हुँदै अस्तिको दिन मात्रै 3 दिन, आज 3 दिन 4 दिन भयो, उहाँको नानी लडेर टाउको फुटेको छ। उहाँको गरिबले बाँच्ने समय नै छैन, नानीको टाउको फुटेको छ, फुटेको रहेछ, पाल्पा हस्पिटलमा ल्याइछिन्। र राति मलाई यतिखेरैतिर फोन गरिन्, देश बेसकरी रोइन्, के भयो आज पनि सासु ससुरासँग झगडा गरियो क्या हो भनेर। मैले आत्तिएर के भयो भन्दाखेरि म्याडम मेरो खत्तम भयो, मेरो छोरी श्रीमानलाई त मैले बचाउन सकिनँ, मेरो छोरीको नि अवस्था एकदम नाजुक छ भन्दै रोएको सुन्दा म आफै आत्तिएँ। के भयो भन्दाखेरि नानी लडेर टाउको फुटेको छ, एक्सरे सबै पठाइन्, पठाइ नानीको भित्रपट्टिको टाउको सबै फुटेको देखिएको छ र रगत जमेको छ, तुरुन्तै कि काठमाडौँ हस्पिटल लानु कि त बुटोल हस्पिटल लानु भनेर पाल्पाले रिफर गरिदिएको रहेछ। त्यो गर्दा पनि उसको एक्लो आइमाईले के गरोस् बिचरा, पाल्पादेखिबाट अहिलेको समयमा गाडी छैन, एम्बुलेन्स छैन, केही पनि छैन, साथमा पैसा मसँग 1 रुपियाँ पनि छैन, 4500 ल्याएको थिएँ, एक्सरे के के गर्दाखेरि सिटी स्क्यान गर्दा सकियो भनेर उनी बेसरी रोइन्। मैले भने त्यहाँबाट एउटा गाडी समातेर जसरी पनि आऊ काठमाडौँमा, यहाँ आएर गर्नुपर्ने के पर्छ सबै गरौँला, वीरबहादुर दाईको लागि पनि गरेको हो, गराउँदा गर्दै उहाँलाई बचाउन सकिएन, नानीलाई केही हुन दिनु हुँदैन, जसरी लिएर आऊ भने। त्यति भन्दा पनि नानीलाई उसले ल्याउन सकिनन्, गाडी धेरै बुझिन्, नसकेपछि फेरि गरिबताको कारण जुन गाडीले त्यहाँ ल्याइदियो घरमा पुर्याइदिएछ। आज 4 दिनसम्म नानी त्यो दुखेको टाउको लिएर एकदम त्यो रगत जमेको भित्र र फुटेको हड्डी लिएर नानी घरभित्र रोएर केही नखाइकन बसेको कारण हिजो अस्तिको दिनदेखि लगातार उहाँ वडा अध्यक्ष भए पनि कृष्ण गुरुङ सर एकदमै उहाँ सहयोगी हुनुहुन्छ। उहाँले पहिला पनि धेरै हेल्प गर्नुभएको हो, मैले र उहाँले सहकार्य गर्दा गर्दै उहाँको श्रीमानलाई नि धेरै नै हेल्प गऱ्यौँ, गर्दा गर्दै बचाउन सकिएन। तर नानीको लागि पनि मैले सर जसरी हुन्छ नानीलाई अब गाडीको व्यवस्था गरेर पठाइदिनुहोस्, त्यस्तो बच्चालाई केही हुन दिनुहुन्न, मन्जुलाई धेरै पीडा भयो, ऊ रोएर मर्न लागिसके, बच्चाको लागि गाडीको व्यवस्था गरिदिनुहोस्, यहाँ गर्नुपर्ने उपचारको लागि जसरी गराउनु। र अहिले नानी आउँदैछ, आज सायद भोलि बिहान यहाँ हस्पिटल आइपुग्छ। आज गरिबताको कारणले गर्दाखेरि एउटा कसैलाई औषधि खुवाउँ भन्न सकेको छैन, कसैको धन कहाँ राखौँ भनेर लुकाउन सकेका छैनन् भने कसैले एउटा औषधि गर्छु उपचार गर्छु भन्दा पनि समयमा गर्न पाउँदैनन् र छटपटिएर तडपिएर दुखाइ सहेर बच्चादेखि वृद्धसम्म कोही मर्नुपर्छ, कोही सहेर बाँच्नुपर्छ। यति दर्दनाक छ अवस्था, मानिसहरूको यो पीडा देख्दाखेरि एकदम छाती चर्किएर आउँछ, सहन गाह्रो हुन्छ। र मैले यिनै कुराहरू भोलि ती नानी ट्रमा सेन्टरमा ल्याइँदैछ र उसलाई अब पक्कै पनि सकेको फ्री त भनेर त्यहाँ सामाजिक इकाइलाई लगाएर गरिनेछ, तर नभएको नपुगेको औषधि पक्कै त्यो टाउको ब्लड जमेको कुरा अब कतिसम्मको सत्य छ भोलि यहाँ ल्याएर नि सिटी स्क्यानदेखि एक्सरेहरू सबै गरिन्छ र तपाईँहरू सबैको साथ सपोर्टको खाँचो हुनेछ। मैले तपाईँहरूलाई त्यतिखेरै ल्याएर लाइभमा पनि देखाउने छु। नानी आइपुग्ने अब अघि भर्खर फोन गरेको थियो, ऊ आधी बाटोमा छ अहिले। एउटा मम्मीले दुईवटा बच्चा च्यापेर एउटा काखमा बच्चा छ, त्यसै गरी काखमा बच्चा च्यापेर श्रीमानलाई बचाउँछु भनेर लाग्दा लाग्दै मन्जु परियारले आफ्ना श्रीमानलाई गुमाएर रुँदै त्यस्तो अवस्थामा घर फर्किनु पर्यो। र आज फेरि ठुली छोरी लडेर टाउको फुटेर ऊ हस्पिटल आउँदैछिन्, सानो छोरी काखमा चेपेर। एउटा महिलालाई परेको पीडा, एउटा महिलाले धेरै सहनुपर्छ। उसले घर परिवार गाउँमा जाँदा पनि पोइटो किस भनेर धेरैले त्यहाँ भन्छन् भनेर धेरै रोइथिन् उनी। र आज फेरि छोरी त्यस्तो भइन्, कसो गरौँ म, जसरी मैले छोराछोरीलाई बचाउनु पर्छ भनेर चेपेर उनी आउँदैछन्। उनको लागि सबैले साथ सपोर्ट गरिदिनु होला। मैले पोस्ट अस्ति नै पनि गरेको छु नानीको त्यो फोटो पाउने बित्तिकै, र अहिले पनि मैले यहाँबाट भनिरहेको छु लाइभमा, र भोलि आइसक्ने बित्तिकै मैले पक्कै तपाईँहरू समक्ष मैले लाइभ दिनेछु। नानीको अवस्था के छ कसो सबै जानकारी पनि गराउनेछु। तपाईँहरूले सकेको सहयोग गरिदिनु होला नानीको लागि, किनकि बच्चाको हामीले उसको बाबा छैन, मम्मीको हालत त्यस्तो छ, परिवार एकदम नाजुक छ, बुढा हजुरबा हजुरआमा मात्रै हुनुहुन्छ भने हामीले नगरे कसले गर्ने? हामी नेपाली सहयोगी मनहरूले गरेर धेरैको उद्धार भएको छ, धेरैको चर्किएको घाउमा मलम लाग्न पुगेको छ। यो अवस्थामा हामीले धेरैलाई सहयोग गरेका छौँ। सम्पूर्ण जो जति देश विदेशमा रहनुहुने आजसम्म कतिलाई चाहिँ एकदम नयाँ जिन्दगी दिएर चाहिँ जिउनलाई हामीले सफल पारेका छौँ। जो जति पनि नेपाली सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूप्रति एकदम हार्दिक नमन भन्न चाहन्छु। हाम्रा दिदी दाईहरू भाइ बहिनीहरू विदेशमा हुनुहुन्छ, रगत पसिना बगाएर उहाँले कमाएको, उहाँले कमाउनु भएको आर्थिक सहयोग उहाँले पठाउनु भएको यहाँ ल्याएर चाहिँ सदुपयोग गरेर जुन दुःखी पीडितहरूले पाउनुभएको नयाँ जीवन छ, उहाँहरूको आशीर्वादले पक्कै पनि तपाईँहरू हामीहरू सबैलाई एकदम आनन्द र खुसी मिल्नेछ पनि भन्न चाहन्छु। र अहिले यो कोरोनाको भयभीत अवस्थामा जो जतिले आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग गरेर यति धेरै दिन दुखीहरूका घर घरमा पुगेर बाटा सडकमा खाना खुवाउनेदेखि लिएर कसैको निम्न लागेको चुलो बाल्नलाई हामी सक्षम भएर लागि परेर आफ्नो ज्यानको परवाह नगरिकन यो गरिरहेका छौँ। यो सबै हामीलाई भगवान्ले दिनुभएको कृपा। र जस्तै अरू देशमा त्यस्तो यस्तो हालत हुँदैन, कसैको कुनै देशमा पनि त्यत्रो धेरै कोरोनाले सतायो तर पनि यस्तो चुलो निम्न लागेको, खान नपाएर बाटो बाटोमा बिजोग भएको त्यस्तो खासै कतै पनि देखिएको जस्तो मलाई लागेको छैन। र हाम्रो देशमा त धेरै नै पीडा, किनकि हाम्रो सरकारमा सायद धेरै नै कमजोरी रहेछ भन्ने कुरा चाहिँ छर्लङ्गै भएको छ। किनकि म सरकारको विरोध कहिले पनि गर्दिनँ थिएँ र मलाई त्यस्तो धेरै राजनीतिक कुराहरू पनि नआउने मान्छे हो। तर अहिले यतिखेरको यो अवस्था देख्दाखेरि अन्त अरू देशमा हेर्दाखेरिको अवस्था र हाम्रो देशमा कतिसम्म कमजोर, तर हाम्रो देशमा नभएको चिज केही पनि छैन। प्राकृतिकले सुन्दरता हरियाली गराउने एउटा सरकार गतिलो नेता बनेर गर्ने हो भने हाम्रो देश जतिको धनी देश र सुन्दरताले भरिपूर्ण देश अरू छैन। तर पनि हामी नै यति पीडामा रहेछौँ कि हाम्रो देशमा खाना नपाएर हात फैलाउने धेरै नै हुनुभएको छ यो अवस्थामा। अहिले हेर्नुहोस् त, एउटा दालमोट, एक मुठी दालमोट र चिउरा लगेर दिँदाखेरि तानातान हुन्छ, हार लुच हुन्छ बाटोमा। कस्तो चाहिँ अवस्थामा हामी गुज्रिन पुगेका छौँ। यो सबै के त भन्दा हाम्रो सरकार फिटिक्कै पनि हाम्रो दिन दुखी गरिब जनताको लागि होइन रहेछन्। उहाँहरू आफ्ना कुर्सीका लागि र आफूले कसरी हुन्छ आफै मात्रै ताकाताक गरेर चाहिँ उहाँहरू हारालुच र लुच्छा चुँडी गरेर त्यही कुर्सी मात्रै ताक्ने हुँदो रहेछ, गरिब जनताहरूको आँसु पुछ्ने हुँदो रहेछ भन्ने कुराको प्रमाण अहिले गराउनु भएको छ उहाँहरूले। किनकि यो देखिरहेको छ अहिले यत्रो धेरै देख्दा पनि उहाँहरूको कति पनि कतै पनि सरकारले एउटा पनि राम्रोसँग दुखी गरिब जनताप्रति देखाउनु भएको एउटा केही प्रमाण पनि ओहो यो चाहिँ गर्नुभयो भने जस्तो गरिदिनु भएको छैन अहिले यतिखेरको लागि चाहिँ मैले देखेको र मैले बुझेको अनुसार। त्यसले गर्दाखेरि हामीले जति जो जतिले सकेका छौँ हामीले गरिरहेका छौँ, हाम्रा सहयोगी मनहरू सबैतिरबाट लागेर जुटेर गरिरहेका छौँ। अझै पनि हामीले गर्नुपर्छ, किनकि अझै पनि अवस्थाले के गराउँछ कहाँसम्म पुर्याउँछ भन्ने कुरो थाहा छैन। र दिन दुखी गरिबको लागि सरकारकै मात्रै आँट गरेर बस्ने हो भने हामीले पक्कै पनि त्यस्ता दिनदुखी गरिबहरूको चाहिँ सरापै थाप्नुपर्छ, आशीर्वाद लिन सक्दैनौँ। त्यसले गर्दा सकेको उहाँहरूको आँसु पुछेर हामी एकजुट भएर सामाजिक अभियन्ताहरू, सामाजिक काम गर्छु भनेर लाग्ने हामी सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, सबै बुबा आमाहरू एकजुट भएर कसैले कसैको खुट्टा नतानेर, कसैले कसैलाई रिस राग नगरेर चाहिँ अघि बढेर दुईजना अघि बढ्यौँ भने अरू चारजनाको चाहिँ आँसु पुछिन्छ भन्ने तरिकाले दुई दुई गर्दै चार गर्दै धेरैजना हामी हजार बनेर चाहिँ यस्ता सेवाहरूमा एकजुट हौँ। कसैले कसैको पनि खिचातानी नगरौँ, कसैले कसैलाई रिसराग नगरौँ, नराम्रा कुरा, नेगेटिभ कुराहरूलाई सबै पैतालाले कुचेर कुल्चेर चाहिँ पखाल्ने गरौँ, त्यसलाई कहिले पनि अगाडि बढाएर ऊर्जा नथपाउँ भन्न चाहन्छु। रिस राग अहङ्कार घमण्डले कसैको जित हुँदैन, कसैको हित हुँदैन। जे हुन्छ प्रेमले हुन्छ। प्रेम माया र सद्भाव भन्दा माथि केही पनि हुँदैन। त्यसले गर्दा सबैको मनमा प्रेम भाव जागोस्, ईश्वरमा एकदम ईश्वरप्रति नै बरु लीन भएर हामीले नराम्रा कुराहरूलाई चाहिँ हटाएर राम्रा कुराहरूलाई मनमा ल्याउँ र सेवालाई अगाडि बढाउँ भन्न चाहन्छु। अहिले यतिखेर धेरै नै मेरो फेसबुकमा मलाई कमेन्ट पनि गरिरहनु भएको छ, धेरै सेयर पनि गर्नुभएको होला भन्न चाहन्छु। पक्कै पनि अहिले सामाजिक सञ्जालमा धेरै दिदीबहिनीहरूको नराम्रा नराम्रा कुराहरू पनि कति कति आइरहेका छन्, कसले कसको खुट्टा तानेछन्, कसले कसलाई नराम्रो भनेका छन्, दाजुभाइहरूमा नि त्यस्तो आइरहेको छ। तर मलाई त यस्तो धेरै स्ट्याटस हेरेर पढेर कमेन्ट गर्न मलाई त्यति फुर्सद हुँदैन। मैले आफ्नै पोस्ट पनि भ्याइ नभ्याइ गरेको हुन्छु। त्यसले गर्दाखेरि यो नराम्रो भन्ने कतै पनि नहोस्। जुन हामी सामाजिक काम गर्ने भन्ने नै सामाजिक काम गर्ने एकले अर्कालाई नराम्रो भनिसकेपछि हामीले समाजमा कसरी परिवर्तन गर्न सक्छौँ? यो पक्कै पनि नगरौँ। कसैबाट पनि यस्तो नराम्रो व्यवहारहरू नहोस्, नराम्रा कुराहरू नआओस्। सबैमा चाहिँ एकदम भित्र आत्मादेखि नै सबैप्रति प्रेम भाव बढेर जाओस् भन्न चाहन्छु म। र मैले देखेको अनुसार नेगेटिभ भावलाई अगाडि बढाएर रिसले दुई चार शब्द लेख्दैमा केही पनि भनिन्छ नि, कोही एउटा शत्रुले मार्न आयो भने काट्नको लागि दौडेर खुकुरी लिएर आयो भने पनि उसको अगाडि खिस्सा हाँस्यो भने त्यो खुकुरी तल झर्छ भने कसैलाई पनि क्रोधले जित्न सकिन्छ भनेर रिस उत्पन्न गरेर तसक मसक गरेर दुई शब्द त्यसले लेख्यो भने म चार शब्द त्यसको लागि नराम्रो लेख्छु भनेर प्रवाह त्यो कहिले पनि सोच्नु हुँदैन। किनकि मैले एउटा औँलो आफू त्यो उस अरूलाई ठडाएको छैन, मपट्टि धेरै औँलाहरूले ठडाइरहेको छन्, ताकिरहेका छन् भन्ने कुरो हामीले ख्याल गर्नुपर्छ र कसैको कुभलो चिताउनु हुँदैन। सबैको भलो होस्, सबैको राम्रो होस् भन्ने चाहनुपर्छ। एउटा भाइरसदेखि त यत्रो डराउनु परेको छ, हामी आज आएर यत्रो संसार तहस नहस पारिरहेको छ भने हामी भित्रको क्रोध किन ज्वालामुखी बनाएर निकाल्ने, यसलाई एकदम निभाएर लानुपर्छ। र हामीले सकेको सेवा गर्ने बेला छ यतिखेर, कसैलाई रिस नगर्ने बेला छैन, कसैको खुट्टा तान्ने बेला छैन। र कसैले केही राम्रो काम गरेर फोटो हाल्यो भनेदेखि ऊ यसले काम गरेर देखाउनलाई यो गरी त्यो पनि भन्नु हुँदैन। किनकि राम्रो म्यासेज भनेको एकजनाले गर्यो ओहो भनेपछि अर्कोजनालाई पनि त्यसको हौसला बढेर जान्छ र अर्कोले गर्छ अर्कोले गर्छ, त्यसले गर्दा गर्दै एकजनाले गर्दा 10जनाको पेट भरिन्छ भन्दा दुईजनाले गर्दा 20जनाको पेट भरिन जान्छ, त्यो 20 अर्को चारजनाले गर्यो भने 40जनाको पेट भरिन जान्छ। यस्ता राम्रा म्यासेज फैलाउनको लागि हामी सबै एकजुट भएर फैलाउँदा नै हुन्छ, सेयर गरिँदा राम्रो हुन्छ। किनकि कसैले कसैलाई देखाउन होइन यतिखेर, कसैले कसैलाई पनि तानाशाह एकदम म यो हुँ भन्ने प्रकारले गर्नलाई भन्दा पनि कति रहेछन् त दिन दुखीहरू आज कसरी सडकमा हेर्नुहोस् लगेर केही चिज बाँड्न लाग्यो भने उनीहरूले हामीलाई नै छोप्लान् झैँ गर्छन्, त्यो पुऱ्याउन सकिँदैन। यस्तो अवस्था छ। एक्लै गरेर त यो काम हुँदै हुँदैन, एकजनाको खल्तीबाट झिकेर यो काम हुँदै हुँदैन। किनकि रिमाले गरेको छ, रिमाले गरेको होइन, सम्पूर्ण जो जति मलाई साथ दिएर अस्ति मात्रै पनि मलाई बानियाटारमा अस्ति पनि मैले त्यति धेरै लाइभमा भने उहाँको बारेमा, रिता चालिसे सिस्टरले त्यति धेरै मलाई सम्मानतापूर्वक एउटा फेसबुकमा देख्नुभएको सेवाको भाव प्रकट गर्न उहाँले घरमा बोलाएर केही सहयोग दिएर पठाउनु भयो र मैले ल्याएर बाँडेर तत्कालै त्यसकै 5-7 दिनपछि उहाँले धेरै दिदीबहिनीहरूलाई जुटाएर मेरा बारेमा भिडियोहरू देखाउनु भयो, सेवाको कामहरू देखाउनु भयो र उहाँले गर्नुभएको प्रचार प्रसारले उहाँहरू पनि एकदम आनन्दित मानेर ल हामी पनि सकेको केही गर्छौँ भनेर उहाँले आफ्नो गच्छे अनुसारको 500 1000 उठाएर हिजो मात्र पनि 5500 रुपियाँ मलाई उठाएर ल केही दिनलाई खाजा दालमोट चिउरा पानी भने नि खुवाइदिनुहोस् भनेर र कसैले बिस्कुट कसैले त्यस्तो त्यस्तो चिजहरू ल्याएर पनि दिनुभयो। त्यो उसले मलाई कति आत्मा एउटा साथ एकदम हिम्मत बढेर आयो, ओहो मलाई दिदीबहिनीहरूले यत्रो साथ सपोर्ट दिनुभयो है, मैले अझै यस्तो काम त अझै धेरै दिनदुखीहरूको घर घरमा पुग्न मैले सक्नुपर्छ, धेरै दिनदुखीहरूको पेट भरिदिन सक्नुपर्छ मैले, किनकि म घरमा एकजना बस्नुभन्दा त म एकजना अघि बढ्नाले हेर्नुहोस् त कतिजनाको पेटमा पुगी ती अन्नहरू, कति घरको निम्न लागेको चुलोहरू बले, तपाईँले पक्कै पनि देखिरहनु भएको छ। दिनदिनै अझ मैले पोस्टमा धेरै हाल्न भ्याएको हुन्न, कति त छुटेको पनि हुन्छ। मैले देखाउनलाई भन्दा पनि के चाहिँ रहेछ त अवस्था देशको, यदि हामी जस्तो मान्छेले यत्रो नगर्ने हो भने यी दुखी गरिबहरूको हालत के हुने रहेछ त? यो त पक्कै पनि सबैले छर्लङ्ग मूल्याङ्कन गरिरहनु भएको छ। एउटा राम्रो काम गर्नेको लागि त्यसमा जो जसले पनि ओहो भनिदिनु त्यो ठुलो राम्रै कुरा हो, वा वा मात्रै पाउनुपर्छ भन्ने छैन। कसै केही गल्ती भयो भने यो भयो भन्न पनि पाउनुहुन्छ, तर कामको उच्च मूल्याङ्कन गरेर स्याबासी दिनु, ओहो तिमीले यस्तो गरेछौ हामी पनि तिम्रो साथमा छौँ भन्नु, त्यसले अर्को एकदम जोस जाँगर थप्छ र अरू धेरै दिनदुखीहरूको आँसु पुस्नको लागि हिम्मत बढेर आउँछ। यो तपाईँहरूको माया हो, तपाईँहरूको आशीर्वाद हो, तपाईँहरूको साथ सपोर्ट हो र सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमाहरूको म रिमा सापकोटा ढुकढुकी नै बनेर जिउन पाऊँ। अबको जिन्दगी मेरो अरू केही पनि छैन, मैले गर्ने यही सेवा हो र तपाईँहरूले दिनुभएको साथ सपोर्ट र मायालाई सधैँ यसरी अँगाल्दै दिनदुखीका घर घरमा आज लकडाउनको समयलाई मात्रै होइन मैले निहाल्ने, मैले अब यो लकडाउनको लगत्तै म धेरै त्यस्ता दिनदुखी गाउँतिर म घर घरमा पुग्नेछु र उहाँहरूको अझै जो जतिले मलाई म्यासेज फोनमा भनिरहनु भएका ती पीडाहरू छ, त्यो पीडा समक्ष म पुगेर के छ त्यो छर्लङ्ग निकालेर पनि त्यसको लागि पनि मैले सकेको समाधान मैले गर्नेछु र जनचेतनामूलक केही कार्यक्रमहरू पनि मैले त्यतातिर राख्नेछु। म सहरमा मात्रै होइन, गाउँ गाउँमा पहिला पनि म त्यही बागलुङ बडीगाडमा पनि गएर त्यत्रा दुखीहरूको लागि एउटा चर्किएको घाउको मलम बन्न पुगेकी थिएँ र हस्पिटलमा ल्याएर त्यत्रालाई उपचार पनि गराउँदा गराउँदै कोही बित्नुभयो, कोहीलाई चाहिँ बचाएर फर्काएर राम्रोसँग घर पनि पठाउन सकियो। अनि गाउँमा सहरमा भन्दा धेरै अहिले यतिखेर चाहिँ सहरमा पीडा छ, किनकि गाउँबाट आएर बसेकाहरू खान नपाएर, आफ्नो ठाउँमा जान नपाएर बाटा बाटामा मागेर हात फैलाएर खानलाई बाध्य हुनुभएका जो जति हुनुहुन्छ उहाँहरूको लागि बरु यतिखेर गाउँमा त खोले सिस्नु भनी बनाएर खान पाउनु भइरहेको छ र नपुगेको ठाउँमा वडा वडाबाट पनि जे जति दिनुभएको छ र बाहिर विदेशतिरबाट गर्नुभएको सहयोगले पनि धानी नै रहेको छ पक्कै पनि। तर सहरमा अझै पनि धेरै गाह्रो छ उहाँहरूको लागि, मजदुरी गरेर खानेहरूको लागि, अर्काको घरमा काम गरेर खानेहरूको लागि, होटलमा काम गरेर खानेहरूको लागि रुँदै फोन गरेर पक्कै दुःख नपरी पीडा नपरी उहाँले रोएर मलाई 5 किलो भयो भने चामल ल्याइदिनुहोस् न, मेरो घरमा तपाईँ आफै आएर हेरिदिनुहोस्, मेरो बिजोग छ, त्यो भन्नु भनेको पक्कै कोही कोहीले नाटक गरेका पनि हुन्छन्, हामीले गएर घर घरमा गएर हेरेका पनि छौँ। तर प्राय जसो त्यसरी आँसु बगाएर भन्नुहुने बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूको चाहिँ धेरै नै पीडा छ र बाटामा मागेर त्यसरी प्लेट पसारेर हात पसारेर खानु भनेको उहाँहरूको दर्दनाक पीडाले गर्दा नै खाइरहनु भएको छ र हामीले सकेको मुठी यतिखेर दिनै पर्छ र दिन्छौँ पनि र हजुरहरूले पनि साथ सपोर्ट दिनुहोला, किनकि मेरो फेसबुकमा तपाईँहरूले दिनदिनै देखिरहनु भएको छ। आजै पनि मलाई हाम्रो अन्जु साइराम हुनुहुँदो रहेछ विदेशमा, यो ठाउँमा उहाँले भन्नु भएन तर पोस्टमा उहाँले देख्नुभएको कारणले गर्दा साइराम हजुरले गर्नुभएको कामले गर्दा धेरै खुसी लागेको छ। म पनि केही गर्न चाहन्छु, मेरो मम्मी कपनमा हुनुहुन्छ, उहाँले केही रासन दिन लाग्नुभएको छ, तपाईँले भोलि भ्याउनुहुन्छ कि पर्सि भ्याउनुहुन्छ कि गएर त्यस्तै दिनदुखीहरूको उसमा पुर्याइदिनु होला भनेर उहाँले भन्नुभयो। त्यस्तै गरी अस्ति अस्ति भन्नुभएका दिदीबहिनीहरूले त्यसै गरी हलचोकबाट मलाई त्यस्तै गरेर दुईचोटिसम्म बोलाएर सामान पठाउनु भयो, मैले लगेर त्यस्तैहरूका घरमा पुर्याइदिएँ। त्यो सामान उहाँहरूको चुलोमा पुग्न पनि एउटा माध्यम म बन्नु भनेको गर्ने भन्दा गराउने ठुलो हुन्छ र दिने त यसै नै दाता भइ नै हाल्नुभयो। यस्तै सेवाका भावहरू एकदम सबैमा बढेर जाओस्, नराम्रा रिस रागहरू सबैको हटेर जाओस्। यो कोरोना भन्ने चिज चाहिँ छिटोभन्दा छिटो जाओस् भन्दा झन् उग्र भएर हाम्रो नेपालमा पनि धेरै नै बढिसकेको छ। विदेशमा त्यत्रा सबैलाई भयभीत बनायो, डर त्रास बनायो, त्यत्रा धेरै चाहिँ हाम्रा नेपाली पनि बित्नुभयो र धेरै अब विदेशी पनि जो जति नै जो जो जहाँकै भए पनि आखिर त्यति धेरै बित्नुभएको छ। उहाँहरूप्रति एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र अहिले यतिखेर मलाई धेरैले साथ दिएर हेरिरहनु भएको छ फेसबुकमा, तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा नै र धेरैले सेयर गरिदिनु होला, सेयर पक्कै पनि गरिरहनु भएको छ। र मेरो फोन नम्बर मैले प्रत्येक पोस्टमा दिइराखेको छु। कसैलाई त्यस्तो अचानक पीडा पर्यो, त्यस्तो धेरै गाह्रो भयो, दुःख पर्यो, आपतमा पर्नु भएको छ भने मलाई सिधै फोन गर्दा हुन्छ। मेरो आफ्नै नम्बर मैले सेयर गरिरहेको छु यतिखेर। मलाई जति नै जसले डिस्टर्ब गर्न खोजेर म्यासेज गरे नि, फोन गरे नि, म कसैप्रति पनि विचलित हुँदिनँ भनेर मेरो आफ्नै नम्बर मैले पोस्टमा सेयर गरेर चाहिँ दिइरहेको छु। हजुरहरू समक्ष कोही हजुरको छेउछाउमा कोही दुःखी पीडित त्यस्तै गाह्रो अवस्थामा हुनुहुन्छ भने पनि मेरो नम्बरमा फोन गर्न लगाउनु होला र हजुरहरूले पनि धेरै सेयर गरेर चाहिँ यो म्यासेजहरू अझ अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र यतिखेर मलाई फेसबुकमा साथ दिनुहुने सबैजनाको नाम जो जतिले हेरिरहनु भएको छ हजुरहरूमा धेरै धेरै मेरो म रिमा सापकोटाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र सबैलाई धेरै मिठो सम्झना। अनि म एकदम खुसी छु, ह्याप्पी छु, यति धेरै सेवा गर्न पाइरहेको छु। यो केले गर्दा भन्दा हजुरहरूको साथ सपोर्ट मायाले गर्दाखेरि हो। अझ धेरै मलाई माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला र तपाईँहरूको एउटा विश्वसनीय जस्तो रिमा सापकोटा भनेर तपाईँले आजको दिनमा भनिरहनु भएको छ। भोलि पर्सिसम्म मेरो जिन्दगी रहन्जेलसम्म मैले यस्तै कर्म सत्कर्म गर्न पाइराखौँ भन्न म एकदम चाहन्छु र तपाईँहरूले दिनुभएको आशीर्वाद मेरो शिरमा बसिराखोस् र मैले धेरै यस्ता दिनदुखीहरूको आँसु पुछ्न सकौँ भन्न चाहन्छु। जो जतिले हेरिरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म कमेन्ट पढ्न चाहन्छु अहिले यतिखेर। र मलाई हाम्रो मनोज कुमारले ब्युटिफुल हार्ट काइन्ड सोल भन्नुभएको छ, धन्यवाद हजुरलाई, एकदम नमस्कार पनि। हाम्रो कृष्ण तमु सरले पनि हेरिरहनु भएको छ, सर नमस्कार तपाईँलाई। र अघि नै मैले भनिसकेको छु, वडा अध्यक्षज्यू मात्रै भनेर हुँदैन, हाम्रो बागलुङ बडीगाडका कृष्ण गुरुङ सरले यति धेरै कि आज यो लकडाउनमा मात्रै होइन, पहिला पनि म वहीँ गाउँमै गएर उहाँलाई भेटेर आएको छु। उहाँले घर घरमा पुगेर ती आफ्ना जनताहरू जसरी हो सबैजना जित्नको लागि भोट माग्नलाई घर दैलोमा हिँड्नुपर्छ, तर भोट मागेर आफू ठाउँमा पुगिसके सबै कुरा बिर्सिने वडा अध्यक्षज्यूहरू पनि धेरै देखियो। तर मैले बागलुङमा देखेको कृष्ण गुरुङ सरलाई चाहिँ उहाँले जुन व्यवहार उहाँ म जाँदाखेरि भेटेर देखेको थिएँ, त्यही व्यवहार आजको दिनसम्म यत्रो कोरोना भाइरसको उसमा पनि उहाँले धेरै नै त्यहाँ गर्नुभएको त्यो कोरोनाको कारण उसको लागि क्वारेन्टाइनको देखि आफू सबै खटेर हरेक कामको लागि अहोरात्र खटेर गरिरहनु भएको र कसैलाई गाउँमा केही पर्ने बित्तिकै उहाँले गर्नुभएको यो सेवा, यो सहयोग उहाँप्रति एकदम म स्यालुट भन्न चाहन्छु। वडा अध्यक्ष भएर यस्तो हुनुभयो भने, सबै वडामा यस्तो हुनुभयो भने धेरै जनताहरूलाई सोझा साझा दुखी गरिब जनताहरूलाई सजिलो पर्न जान्छ र मनका भावना सजिलै व्यक्त गर्न सक्नुहुन्छ भन्न चाहन्छु म। किनकि अघि भर्खर एउटा दाइले रुँदै मेरो वडाबाट मलाई अध्यक्षले यस्तो भन्नुभयो भने मैले काभ्रेमा फोन गर्दाखेरि एउटा वडा अध्यक्षज्यूले त्यस्तै खालको व्यवहार देखाएर दिनुपर्ने रासन एउटा घरलाई सुद्धा अझ यहाँबाट पैसा पठाइदिन्छु तपाईँले चामल किनेर दिनुहोस् भन्दाखेरिसम्म पनि उहाँले दिन सक्नु भएन। पछि उहाँले धेरै दिन त्यो रोइसकेपछि पनि ल तपाईँले दिनुहोस्, आएर कहाँ सक्नुहुन्छ, म चाहिँ अहिले बिरामी भएर सुत्या छु सम्म भन्ने अध्यक्षज्यू पनि देखियो। तर हाम्रो कृष्ण सरले हाम्रो त्यो वीरबहादुर परिवार यहाँ हुँदाखेरि त्यत्रो सहयोग गर्नुभयो र अहिले उहाँको छोरीको लागि पनि उहाँले त्यसरी गाडीमा हालेर हिजो आफू बिजी हुँदा हुँदै पनि उहाँले यसरी सहयोग गरेर पठाउनु भएको छ। नानीको लागि अझ हामी सबैले गर्नुपर्ने कुरा मैले अघि नै जनाइसकेको छु र सरको पनि साथ अझै पाइन्छ भन्ने आशा गरेको छु। हजुर पनि आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नुहोला सर, धेरै खटिरहनु भएको छ। र हाम्रो शिव कार्कीले नमस्कार भन्नुभएको छ, नमस्कार। पुगो जिउँदो बाँचेर भन्ने आइडीबाट नमस्कार भन्नुभएको छ, नमस्कार। जो जतिले हेर्नुहुन्छ हजुरलाई एकदम नमस्कार भन्न चाहन्छु। सबैजनाको नाम मैले भन्न भ्याउँदिनँ, कमेन्ट लेख्नुहुने सबैको कमेन्ट मैले सरस्वती पढ्नेछु। र यतिखेर मलाई धर्मराज भट्टराईले नमस्ते दिजु भन्नुभएको छ, नमस्ते हजुरलाई पनि धेरै धेरै नमस्ते भन्नुहुन्छ। रिता चालिसे सिस्टरले दिजुले God bless every step your life भन्नुभएको छ, धन्यवाद दिदी। हजुरको माया, हजुरले दिनुभएको यो प्रेम भाव, यो सद्भावले जति पनि मलाई एउटा हौसला बढेको छ। तपाईँ र तपाईँ लगायत सम्पूर्ण मैले हिजो भेटेका दिदी बहिनी आमा हुनुहुन्छ, उहाँ सबैजनालाई एकदम मेरो भित्री आत्मादेखि नै हार्दिक नमन भन्न चाहन्छु। हजुरको त्यस्तै साथ सपोर्ट मैले चाहेको थिएँ, जस्तो मैले सत्कर्मले मैले सोचेको थिएँ त्यस्तै तपाईँहरूबाट मैले त्यो खालको माया पाएँ, त्यसको लागि म हार्दिक नमन भन्न चाहन्छु। र म आफूलाई एकदम भाग्यमानी पनि सम्झिरहेकी छु, किनकि तपाईँहरूको त्यति धेरै माया पाउनु भनेको कसैले म कतै जाँदाखेरि कोरोना नै आयो कि भनेर घृणा गर्ने पनि कति हुनुहुन्थ्यो भने तपाईँले माथि लगेर मलाई फर्स्ट दिनमै पनि त्यसरी आफूले एउटा स्वागत गरेर घरभित्र लगेर त्यति गराउनु भयो र साथीभाइ मार्फत चिनाउनको लागि फेरि तुरुन्तै 5-7 दिनपछि मलाई बोलाएर हिजो गर्नुभएको त्यो माया मलाई मेरो लागि एकदम अमूल्य छ। यो सधैँ रहिरहोस् र हामी सधैँ प्रेम भावले नै अघि बढौँ भन्न चाहन्छु। नारायण मगरज्यूले सही कुरा हो बुनु भन्नुभएको छ, धन्यवाद दादा हजुरलाई। विष्णु भट्टराई दादाले गड गुड सिस भन्नुभएको छ, धन्यवाद दादा। अरू धेरैले हेरिरहनु भएको छ। र मदन दिसीले नमस्ते भन्नुभएको छ, नमस्ते हजुरलाई पनि। खनाल कमलले सम्मान व्यक्त गर्दै नमस्कार भन्नुभएको छ, धन्यवाद। कृष्ण तमु सरले धेरै ठुलो सङ्घर्षका बावजुद आज बल्ल बल्ल आफै गाडी भाडा काठमाडौँसम्म आएको रु 25,000 हजार हालेर पठाएको छु म्याडम, सक्दो सहयोग गरिदिनु होला भन्नुभएको छ। धन्यवाद सर, मैले अघि नै हजुरको बारेमा भनिसकेँ। हजुर जस्तै वडा अध्यक्षज्यू टोल टोलमा हुने, वडा वडामा हुने हो भने धेरै गरिब दिन दुखीहरूले साथ सपोर्ट पाउनेछन् भन्न चाहन्छु र धेरैले आँसु बगाउनु पर्दैन। तपाईँमा एकदम म स्यालुटै भन्न चाहन्छु। हजुरको मैले अघि नै गुणगानहरू गाइसकेको छु। एचएचएस नेपालबाट you're great salute भन्नुभएको छ, धन्यवाद हजुरलाई। नारायण मगर्सीले दादाले रिमा बहिनीको जय होस् भन्नुभएको छ, धन्यवाद दादा। भरत विकेले गुड जब भन्नुभएको छ, हजुरलाई धन्यवाद। विकास दाहालजीले धेरै राम्रो काम गर्दै हुनुहुन्छ भन्नुभएको छ, धन्यवाद। यो सबै तपाईँहरूको माया, साथ सपोर्ट अनि मायाले गर्दाखेरि नै गरिएको काम हो र सबैको काम हो, मैले गरेको काम होइन। मभन्दा अझै धेरै सेवा गर्ने धेरै नै समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक नमन भन्न चाहन्छु म। र हाम्रो सुजन दाहाल भाइले हाम्रो तर्फबाट यहाँबाट सक्दो सहयोग हुनेछ भनेको छौँ। भाइ एकदमै हामी सबै एकजुट भएर गइरहेका छौँ। सुजन दाहाल भाइ, हाम्रो रबिन पटेल सर, हाम्रो शिव दाई, हामी चारजना दिनरात यसरी लागेर हिँडिरहेका छौँ र यो साथ सपोर्ट सधैँ मैले पाइरहनेछु भन्ने चाहिँ मलाई एकदम विश्वास छ र तिम्रो नि जय होस् भन्न चाहन्छु। जो जतिले हेरिरहनु भएको छ सबैजनालाई नमस्कार भन्दै यतिखेरको लागि हाम्रो एक मुस्कान पनि जिन्दगीलाई एकदम स्वस्थ छु है भनेर देखाउने एउटा उदाहरण हुनेछ। त्यसले गर्दाखेरि म एकदम स्वस्थ छु र सबैको लागि म एकदम हाँसेरै बाँचिरहेको छु भन्न पनि चाहन्छु। किनकि मलाई धेरैले तिमी थाक्दिनौ, तिमीलाई गाह्रो भएको छैन, तिमी सन्चै त छौ, तिमी ठिकै त छौ भन्ने म्यासेजहरू धेरै नै आएको हुन्छ। त्यसले गर्दाखेरि मेरो फेस देख्दा कस्तो लाग्छ हजुरहरूलाई? म ठिकै छु होला जस्तो लाग्छ नि, होइन र? छैन मलाई कोरोनाको डर, मलाई त्रास, यो खोइ केले लगेको छ मलाई नै थाहा छैन। पक्कै पनि तपाईँहरूको माया र तपाईँहरूको साथ अनि सपोर्टले नै लगिरहेको छ जस्तो फिल हुन्छ र यही पाइराखौँ र मलाई धेरै ऊर्जा थपिएर त्यो डर त्रास भन्ने नै कता गयो थाहा नै छैन। त्यसले गर्दा यस्तै भएर बाँच्न पाऊँ भन्न चाहन्छु म चाहिँ। यो तपाईँहरूको माया नै हो मेरो लागि भगवान्को गिफ्ट, गड गिफ्ट भनिन्छ, तपाईँहरूकै माया हो गड गिफ्ट नै। सागर श्रेष्ठले स्वागत योग्य कार्यको लागि शुभकामना भन्नुभएको छ, धन्यवाद हजुरलाई धेरै धेरै। र जो जतिले हेर्नुभएको छ हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। मिठो सम्झना, सबैजना सुरक्षित रहनुहोला, सेफ रहनुहोला। भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु, कसैलाई कतै केही भएको भने नराम्रो खबर सुन्न नपरोस् भन्दा भन्दा नै दिनदिनै कोरोना बढिरहेको खबर सुन्दा मन धेरै दुखी भइरहेको छ। तर पनि त्यस्तो छोइहाल्दा पनि सबैसँग रोगसँग लड्ने शक्ति बढाइदिउन् भगवान्ले र छिट्टै निको भइहालुन्। जो जतिलाई यस्तो भाइरसले छोएको छ उहाँहरूलाई छिटै शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ हामी सबैले। सीताराम अधिकारीज्यूले सहयोगी मन सबैका लागि भन्नुभएको छ, धन्यवाद हजुरलाई। आस्था बस्नेतले रिमा दिदी म धेरै खुसी छु, अरू केही गर्न नसके पनि हजुरको कामलाई र सेवालाई सेयर गरेर सबैलाई भन्छु, हजुरलाई सबैको आशीर्वाद लागोस् भनेर। नानी तिमी पनि एकदम आफ्नो ख्याल गर, तिमीलाई मैले भनिरहेको छु, तिमी टाढा छौ, तिमी नजिक छैनौ, तिमीलाई सेवा गरिहालौँ सहयोग गरिहालौँ भन्दा पनि सकेको अब सकिने अवस्था छैन। तिमी धेरै रुँदा रुँदै नै तिम्रो लागि साथ त्यति दिन सकिएन, त्यसको लागि सरी भन्न चाहन्छु। तर यो दिदीले निभाउनु पर्ने तिम्रो लागि, तिमी काठमाडौँ आउँदाखेरि तिम्रो लागि नानीको लागि गर्नुपर्ने सबैहरू चाहिँ मैले गर्छु भनेर मैले अस्ति नै पनि भनेको छु र सधैँ तिम्रो दिदी तिम्रो नै हुनेछ। त्यसको लागि तिमी एकदम ढुक्क भएर एक्लो छु भन्ने फिल नगर है भनेर मैले भनिराखेको छु। ल तिमीलाई धन्यवाद। र हाम्रो उत्तम प्रताप राणा सरले गुड जब सिस भन्नुभएको छ, धन्यवाद हजुरलाई। एसएस सोनाम दादाले सही शब्दहरू र राम्रो कार्यहरू बहिनी भन्नुभएको छ, हजुरलाई धन्यवाद दादा। सूर्य विश्वकर्माले नमस्ते हजुर, तपाईँको कामप्रति स्यालुट गर्छु भन्नुभएको छ, धन्यवाद हजुरलाई। गोविन्द विष्णुले स्यालुट भन्नुभएको छ, धन्यवाद। जीवन ढकालज्यूले हार्दिक नमन भन्नुभएको छ, धन्यवाद। गणेश साई सिंहले गुड जब भन्नुभएको छ, हजुरलाई धन्यवाद। खाडीको डोरी लाउरे हाम्रो सरले नाम त्यस्तै राख्नुहुन्छ, तर म हजुरलाई दादा भन्छु, नमस्कार हजुर मेम, हजुर मेम भन्नुभएको छ। मलाई मेम नभन्नु कि दिदी कि बहिनी भन्दा मलाई एकदम आफ्नोपन आएको जस्तो फिल हुन्छ। सबैले हामी दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनी हौँ हामी भनेका, र मलाई मेम र सर भन्दा कता कता टाढा गएको जस्तो फिल हुन्छ। त्यसले गर्दा एजले सानै भयो नि कि त बहिनी कि त दिदी नै भनिदिनु होला भन्न चाहन्छु। र हजुरलाई हजुरले धेरै महान काम गरिरहनु भएको छ, सम्मानयोग्य काम गरिरहनु भएको छ। विदेशमा भए पनि अनेक थरी नाम राखे तापनि मैले हजुरलाई राम्रोसँग चिन्छु, त्यसले गर्दाखेरि म दादा भन्न चाहन्छु। धन्यवाद दादा हजुरलाई। र मलाई मेम नभन्नु होला, मलाई बहिनी भन्नु होला है। अब एजले बरु सानो ठुलो भयो मलाई दिदी नै भनिदिनु होला, तर मेम नभन्नु होला, सरी।
अन्तिमा तामाङले गुड जब सिस्टर भन्नुभएको छ, धन्यवाद। र हाम्रो कमल कुइकेलले नमस्कार दिदी, हजुरको कार्यको प्रति सदैव स्यालुट भन्नुभएको छ, धन्यवाद हजुरलाई। राजेन्द्र थापाले हेलो भन्नुभएको छ, नमस्कार। हाम्रो अभिषेक सरलाई थाहा रहेनछ कि क्या हो, मैले लेखेको थिएँ अघि नै। म कति धेरैले किन हो खालि मेसेन्जरमा मात्रै ध्यान दिनुहुन्छ, कहिलेकाहीँ पोस्टहरू हेरिदिने गर्दै धेरै राम्रो हुन्थ्यो होला। मैले लाइभमा छु, म्यासेज कमेन्ट र म्यासेज र फोन नगर्नु होला भन्छु, म्यासेज र फोनमा मात्रै ध्यान जान्छ मान्छेलाई। र मैले अघि नै एउटा कुरा भन्न बिर्सेको छु, मैले अस्ति एउटा स्ट्याटस पनि लेखेँ। जब मानिसले धेरै कुराहरू परिचय पाइसक्नु भएको हुन्छ फेसबुकमा, प्रोफाइलमा र पोस्टमा भनेदेखि इनबक्समा आएर यस्ता सामाजिक कार्यको कुराहरू गर्नु एकदम राम्रो हो, मलाई एकदम मनपर्छ। सेवाका भावहरूका कुराहरू गर्नु अति मनपर्छ। त्यसमा कसैलाई दुःख पऱ्यो ल न यो गरिदिनुहोस् भन्दा धेरै राम्रो हो, कसरी गरिरहनु भएको छ यो काम ओहो भन्नु त्यो पनि राम्रो हो। र आफूले ती कुराहरू गरिरहनु, जब कि अन्धाधुन्दा चिनिएको हुँदैन, जानिएको हुँदैन, स्वाट्टै के भनौँ के भनौँ भएर चाहिँ हस्बेन्ड कहाँ हुनुहुन्छ, हस्बेन्डले के गर्नुहुन्छ, त्यही कुराहरूले चाहिँ धेरै छिट्टो फ्यामिली टच नगरिदिइहाले बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। किनकि सबैको आफ्नो लाइफ हुन्छ, आफूले कसरी कोही कति धेरै पीडामा भएर पनि सेवाको भावमा डुबेर आफ्नो हरेक पीडाहरूलाई भुल्ने प्रयास पनि गरिरहेको हुन्छ। अनि त्यसलाई दोहोऱ्याएर मान्छेले फ्यामिली टर्चरै दिएको जसरी कुराहरू सोधिरहनु सायदै राम्रो होला जस्तो मलाई लाग्दैन। र मैले प्रत्येकचोटि यी कुराहरू भनिरहेको हुन्छु, भन्दा भन्दै पनि मेसेन्जरमा आएर श्रीमान कहाँ छन्, श्रीमानले के गर्छन्, किन एउटा लेडिजले केही काम गर्न सक्दैनन् र श्रीमानै खोज्नुपर्ने, श्रीमानै सोध्नुपर्ने आवश्यक के हुन्छ होला जस्तो लाग्छ मलाई। यो कुराले चाहिँ साह्रै दुखी बनाएको छ। कसै मैले यो बोलेर कसैलाई चित्त दुख्छ भने म सरी भन्न चाहन्छु, तर यस्ता खालका शब्द, यस्ता खालका क्वेसन नगर्दै धेरै बेस्ट हुन्छ होला जस्तो लाग्छ मलाई। किनकि हामी दिदीबहिनीले पनि त धेरै कामहरू गरिराखेको हजुरहरूले देखिरहनु भएको छ। दाजुभाइहरूको साथ सपोर्ट लिएर हामीले गरिरहेका हुन्छौँ काम। कोही नारी पुरुष जोडिएर काम गर्यो भने नेपालमा पनि नेगेटिभ सोचिहाल्ने र कसैले चाहिँ एउटा लेडिज काम गरेर हिँडिरहेको दिनदिनै देखेको छ पोस्टमा। मेरो दुईटा छोराहरूलाई मैले साथमा राखेर मैले मेरो इन्टरभ्यूमा पनि हरेक उसमा भनिरहेको, सबैजना जिन्दगी आफ्नो हो, अहिलेको उसमा आएर हरेक कुराहरू सहेर एउटै घरमा बसेर मात्र श्रीमान श्रीमती भइँदैन, सकिँदैन। राम्रो हुन्छ, राम्रोसँग घर व्यवहार चल्छ, सबै सामाजिक शुद्ध लिएर घर व्यवहारमा राम्रो हुन्छ भने श्रीमान श्रीमती बनेर बसेर जिएको धेरै राम्रो हो। तर ती सबै खालेबाट नसकिएर आफ्नो जिन्दगी नै मर्नुभन्दा बाँच्नु बेस्ट भनेर आफूले एउटा निर्णय लिएर गरिसकेको जिन्दगीलाई मैले धेरै पहिलादेखि मेरो आफ्नो पोस्टमा मेरो सिङ्गल फोटो र दुईटा बाबुहरूलाई चेपेको फोटोहरू राखेर मैले सधैँ पक्कै पनि प्रोफाइल हेर्नेहरूलाई त म के हो भन्ने कुरो थाहा छ, म को हो भन्ने कुरा पनि थाहा छ। हुँदा हुँदै पनि श्रीमान कहाँ हुनुहुन्छ, श्रीमानले के गर्नुहुन्छ, यी शब्द नसोधिदिनु होला प्लिज भन्न चाहन्छु म। यसमा मैले गल्ती बोलेको भए क्षमा चाहन्छु, किनकि नारी एक्लो भएर धेरै काम गर्न सक्छ। बरु भनिन्छ नि, मैले हुन त दाजुभाइहरूलाई केही त्यसरी भन्न खोजेको होइन, तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। एउटा पुरुष एक्लो भयो भने उसको घर बस्यो, उसलाई अब उसले केही गर्न सक्दैन, घरमा ओहो नि त बच्चाको बिजोग भयो, फलानाको त बिहा गरिदिनु पर्यो भनौँ न, श्रीमती केही भयो भने या श्रीमतीले छोडी भने पनि त्यो भन्नुपर्छ। तर एउटा श्रीमतीले चाह्यो भने एउटा नारीले आफ्ना बच्चा पनि स्याहार्छ, बच्चालाई ठाउँमा पनि पुऱ्याउँछ र आफ्नो घर व्यवहार पनि सम्हाल्छ र समाजमा पनि लडेर काम गरेर हिँड्न सक्छ। किनकि त्यो प्रुफ मैले पनि गरिरहेको छु। मेरो दुईवटा बाबुहरू हो, मैले तपाईँहरूलाई मेरो इन्टरभ्यूमा पनि भनिसकेको छु, मेरो डिभोर्स हो। किनकि यो कुरा लुकाइरहनु पर्दैन अहिलेको जमानामा आएर। मैले धेरै स्ट्रगल गरिसकेको छु मेरो लाइफमा र त्यसले गर्दा मलाई बारम्बार मेरो मेसेन्जरमा आएर रिमाको श्रीमान के गर्छन्, रिमाको श्रीमान कहाँ छन् भनेर सोधिरहन अब नपर्ला भनेर मैले यो लाइभ मार्फत पनि मैले भनिसकेको छु। किनकि जिन्दगी सबैको हुन्छ, जिउन पाउने अधिकार सबैले हुन्छ, सबैको हुन्छ। किनकि मान्छेलाई मन परेन भने मारिदिने, मन परेन भने दुःख दिएर एसिड हालेर बिरामी पारिदिने, दुनियाँ त्यस्ता खाले दुर्गत व्यवहार गर्नुभन्दा बरु आफ्नो लाइफ हो, आफ्नो तरिकाले आफ्नो बच्चालाई सोचेर बाबाआमाले नै गरिदिन सक्यो भने बच्चाको लागि धेरै राम्रो हो। तर भएन भने पनि म एक्लो सिङ्गल भए नि मैले मेरो दुईवटा बाबुहरूलाई एकदम राम्रोसँग पहिलेदेखि शिक्षा दीक्षा दिएर, ठुलो बाबु अहिले विदेशमा छ, युरोपमा छन्, एकदम राम्रो छ बाबुलाई। मैले गरेको यो सेवा, यो सत्कर्मको आशीर्वादले मेरो दुईवटा छोराहरू एकदम राम्रो, एकदम ज्ञानी बाबुहरू छन् र म छु। र यसको बावजुद मलाई कसैले पनि क्वेसन नगर्नु होला अबदेखि मेसेन्जरमा ती कुराहरू, किनकि मलाई धेरै कुराहरूले, त्यस्तो कुराहरूले धेरै अलिक चोट पुऱ्याएको जस्तो हुन्छ, धेरै कुराहरू सहिएको हुन्छ, धेरै कुरा बिर्सिसकेको हुन्छ आफूले आफूलाई यो गर्नुपर्छ भनेर। अब एक्लो जिन्दगी नै मेरो लागि भगवान्ले मलाई एउटा पुतली बनाएर उडाएर दुनियाँ दिन दुखीहरूको आँसु पुछ्न सक्ने बनाएर चाहिँ यति धेरै आज पीडितहरूले एउटा आफ्नो आँसु पुछिरहेका छन्। कसले गर्दा भने म एक्लो थिएँ र मलाई कसैको टर्चर छैन। यतिखेर टर्चरमा बसेर सेवा गर्न सकिँदैन, कसैले यो गर त्यो गर यहाँ गर त्यहाँ गर भनेको भरमा सेवा गर्न सकिँदैन। म एक्लो छु, म आधा रातमा पनि अहिले भर्खर त्यो नानीहरू हस्पिटलमा आइपुग्यो भने म रातारात पनि त्यहाँ पुग्न सक्छु, किनकि मलाई कसैको डर छैन, कसैको रोकथाम छैन। कहाँ गइस् त के गरिस् तैँले भन्नुपर्ने अवस्था छैन, किनकि मैले कुनै बाटो बिराएर पनि हिँड्दिनँ। मैले सत्कर्म गर्छु भने म एक्लो आनन्दसँग काम गरेर आफ्नो ठाउँमा आफ्नो टाइममा आएर बस्न सक्छु, कसैको मलाई रोकटोक हुँदैन। त्यो खाले बन्धनबाट पक्कै पनि मलाई भगवान्ले यिनै दिन दुखीहरूको साथ सहारा बन भनेर नै मलाई पार्पाचुके बनाएर आज दुईवटा बाबुहरू एकदम ज्ञानी भएर मेरो साथमा छन् र म छु। त्यसले गर्दा कसैले पनि त्यो खालको क्वेसनहरू नगरिदिनु होला भन्न चाहन्छु र मैले गल्ती बोलेको भए पनि क्षमा चाहन्छु। र दिदी बहिनीहरू पनि हुनुहुन्छ कति, मैले यसरी गरेर हिँड्दैको देख्दाखेरि कसै कसैलाई त्यस्तो पनि फिल भएको छ, ओहो यो यसरी गरेर हिँडेकी छ यस्तो उस्तो, त्यो खालको भावना नराखिदिनु होला प्लिज। जो जतिले सत्कर्मी पाराले मलाई साथ दिएर यसरी हौसला दिएर दिदीबहिनीहरूले गराउनु भएको छ, यस्तै राम्रो काम गर्नेलाई यसरी गर तिम्रो साथमा हामी छौँ मात्रै भनिदिनु भयो भने पनि त्यसमा एउटा आर्थिक सहयोग भन्दा पनि ठुलो सहयोग चाहिँ त्यो हुनेछ। त्यसले गर्दाखेरि काम गरेको ठाउँमा खुट्टा तान्ने प्रवृत्ति भन्दा पनि राम्रोसँग गर, तिम्रो साथमा हामी छौँ, तिमी एक्लो छैनौ मात्रै भनेर दुईवटा शब्द बोलिदिनु भयो भने त्योभन्दा तपाईँहरूको अमूल्य उपहार यो एक्लो रिमाको लागि अरू केही हुने छैन। तपाईँहरू सबै मेरो साथमा हुनुहुनेछ। पहिला पहिला लाग्थ्यो मलाई म एक्लो छु, घरभित्र पस्दा नि म एक्लो छु ओहो भन्ने जस्तो फिल हुन्थ्यो, तर मलाई अहिले लाग्दैन, किनकि तपाईँहरू सबैको साथ छ, तपाईँहरूको सबैको माया छ। एकछिन फोनमा बोलेन भने बोल्नुहुन्न, बोलिदिनुहोस् न, तपाईँले यस्तो गर्नुभएको छ भन्नुभएको छ, यो नै मेरो लागि धेरै अमूल्य उपहार भएको छ र ठुलो साथ भएको छ। यही साथ सहारा र सपोर्टले मैले धेरैको आँसु पुस्नु छ, धेरै दिन दुखीहरूको घर दैलोमा म पुग्नु छ, यो मैले पाइराखौँ। तपाईँहरूसम्म चाहिँ यो पनि मैले भन्न चाहेँ र मेरो बारेमा आज मैले लाइभमै खुलाएर भन्न चाहेँ। मैले अस्ति मात्रै दुई धेरैलाई मैले ब्लक गर्नुपर्छ, ब्लक गर्न नपरोस्, किनकि ती खाले कुराहरू नआओस् भन्नलाई मैले भन्न चाहेँ र दाजुभाइप्रति म एकदम क्षमा याचना पनि भन्न चाहन्छु, मैले गल्ती बोलेको भए। र यतिखेर सबैले राजेन्द्र थापाजीले ब्युटिफुल भन्नुभएको छ, नमस्कार। र हाम्रो पहल सिंह चन्दजीले पनि ताली पड्काउनु भएको छ, वाह वाह गर्नुभएको छ, नमस्कार। स्टे सेफ भन्नुभएको छ, धन्यवाद। कृष्ण तमुले हार्दिक नमन भन्नुभएको छ, सर नमस्कार। योगेन्द्र बास्तोलाले हार्दिक नमन हजुर भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। गड ब्लेस हजुरलाई, टेक केयर, स्टे सेफ भन्नुभएको छ, धन्यवाद हजुरलाई। सुजन दाहाल भाइले यस्तो अवस्थामा पनि ज्यानको बाजी लगाएर सामाजिक सेवामा लागिरहनु भएको छ, हजुरको यो महान काममा के नै दिन सक्छु र दिए हजुरलाई म दुखी भाइको तर्फबाट मिठो सम्झना साथमा हृदयदेखि नै नमन व्यक्त गर्दछु भनेर भाइले भनेका छौ। तिमीले धेरै साथ दिइरहेको छौ बाबु, दिनदिनै दिदीको साथमा हिँडेर धेरै सहयोग गरिरहेका छौ, तिमीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँ दिदीसँग यसरी नै माया र साथका साथ अघि बढ भन्न चाहन्छु। र पशुपतिनाथले कल्याण गरून्, जय होस् दिदी हजुरको भनेको छौ, धन्यवाद तिमीलाई धेरै धेरै र तिम्रो पनि जय होस् भन्न चाहन्छु। खाडीको डोरी लाउरे दादाले फेरि मैले पनि हजुरको काम हेरिरहेको हुन्छु बुनु, खुसी लाग्छ अरे, धन्यवाद दादा, हजुरले बुनु भन्नुभयो त्यसको लागि अझ एकदमै खुसी लाग्यो। र हजुरको साथ सपोर्ट अझै पाऊँ भन्न चाहन्छु, आशीर्वाद दिनुहोला धेरै नै। विदेशमा बसेर पनि नेपालीहरूलाई चाहिँ धेरै नै माया गरेर हजुरले गर्नुभएको कामप्रति स्यालुट भन्न चाहन्छु। हाम्रो ईशा दिजु, हेमथापा दादा, सबै सम्पूर्ण हाम्रा सहयोगी मनहरू धेरै हुनुहुन्छ, सबु दिजुहरू सबैजनालाई चाहिँ मैले यहाँबाट नै धेरै सम्झेको छु, मिस गरेको छु र तपाईँहरू जस्तो सहयोगी मनले गर्दा धेरैले नयाँ जिन्दगी पाउनुभएको छ। हाम्रो मुमीश्वर घिमिरेज्यूले हजुरको कामलाई म आत्मादेखि सलाम गर्छु सिस भन्नुभएको छ, धन्यवाद हजुरलाई। ज्ञानेन्द्र राज गैरेले हार्दिक नमन, हार्दिक नमन, राम्रो कार्य गर्नुभएकोमा सल्युट हजुरलाई भन्नुभएको छ, धन्यवाद। अर्जुन सिलवाले गुड जी जब दिजु भन्नुभएको छ, हजुरलाई धन्यवाद। प्रसाद सुवेदीले नानी बधाई छ हजुरलाई, यस्तो दुःखको बेलामा राम्रो काम गर्नुभएको छ भन्नुभएको छ। मैले दादा हजुरहरूले भर्खर भर्खर देख्नुभएको होला, तर मैले अहिले मात्रै होइन, मैले त्यो भूकम्पको बेलामा पनि हजुरहरूले मैले गरेको काम देख्नुभएको भए सायद त्यतिखेर धेरै पोस्ट गर्न भ्याउने पनि थिइनँ, गर्ने पनि थिइनँ मैले। त्यो बेलामा पनि म धेरै लागेर मैले 10 वर्ष म जुन जब म विदेश इजरायलबाट फर्केँ, मैले यहाँ आएर म हिमालय वृद्धाश्रममा जोडिएको बेलादेखि मैले सेवामा निरन्तरता मेरो दिन रात नभनी मैले खटिएर गरेको छु। तपाईहरुलाई लास बोकेर जाँदाखेरिको त्यो खालको लाइभ मैले देखाएको छैन। दुईजना लेडिजले हामीले लास बोकेर गएर राति 10 बजे 12 बजे पनि जलाएका छौँ। हाम्रो हिमालय वृद्धाश्रम परिवारबाट हामी 3जना 4जना लेडिज लेडिज भएर लास जलाएका ती दृश्यहरू हामीले पोस्ट लाइभ गरेका थिएनौँ। त्यसले गर्दा तपाईँहरूलाई लाग्यो होला लकडाउनमा मात्रै रिमा यसरी बाहिर निस्केर काम गरेकी छ भनेर, होइन। ती वीर हस्पिटलमा बेवारिसे बेडहरूमा पल्टिएका ती धेरैलाई नयाँ जीवन दिएर धेरै कति बित्नुभयो, उहाँहरूको लास बेवारिसे लास जलाउनेदेखि लिएर हरेक काममा गरिएको काम अहिलेको भन्दा पनि अझ धेरै नै मर्मस्पर्शी र धेरै नै उदाहरणीय खालका थिए। तर त्यतिखेर धेरै पोस्ट हुन्थेन, त्यतिखेर धेरै लाइभ हुन्थेन। अहिले आएर चाहिँ बढी सामाजिक सञ्जालमा देखिनु भएको कारणले गर्दा हजुरहरूलाई भर्खर भर्खर गरेको काम जस्तो लाग्छ र अहिले मात्रै पनि हुँदैन, जिन्दगीभरि नै यो सेवा रिमाको तर्फबाट हुनेछ, हजुरहरूले देखि नै रहनुहुनेछ। हजुरलाई धन्यवाद भन्न चाहन्छु। अभिषेक अग्रवालले great work Rima ma'am, you are awesome भन्नुभएको छ, धन्यवाद हजुरलाई धेरै धेरै। र टिकारामजीले नमस्कार भन्नुभएको छ, नमस्कार। लक्ष्मी बोगटी कुँवर सिस्टरले मेरो दिदी लाइभमा आउनु भएको रहेछ, अहिले फेसबुक हेर्दा थाहा भयो भन्नुभएको छ, धन्यवाद हजुरलाई। धेरै साथ, धेरै सपोर्टर, यति राम्रो कमेन्ट, यति साहसिला कमेन्ट दिएर तपाईँले एउटा दिनुभएको यो नैतिक समर्थनलाई म एकदम स्यालुट भन्न चाहन्छु। मेरो बहिनी सधैँ मलाई र सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र कमला घिमिरे सिस्टरले स्यालुट भन्नुभएको छ, धन्यवाद हजुरलाई। दीपक कार्कीले हार्दिक नमन हजुर भन्नुभएको छ, धन्यवाद। फेरि पनि लक्ष्मी बोगटी सिस्टरले को हो दिदी त्यसरी सोध्ने, हामी नारीमा कति हिम्मत छ भन्ने कुरा त्यो तपाईँबाट सिक्न जरुरी छ दिदी। हजुर जस्तो महान योद्धा यहाँ कोही छैन अहिलेसम्म, म लगायत बुझ्ने सबैले हेरिरहेका र बुझिरहेका छौँ। हजुर अहिलेको समयमा के भन्नुभएको छ, बुझिरहेको रहेको छु र अहिलेको समयमा हजुर भगवानको रूपमा हुनुहुन्छ। My best best दिदी, मिस you भन्नुभएको छ, धन्यवाद, मिस you to धेरै धेरै। त्यस्तै मैले अघि लाइभमा भनिसकेँ सबै कुराहरू, अब दोहोऱ्याउँदिनँ म। र चिन्नुहुनेले अब चिनिसक्नु भएकै छ र नचिन्नुहुने मान्छेले डिस्टर्बै गरिरहनु भएको छ क्या, फोन गर्ने र म्यासेज गर्ने काम नगर्नु भनेर पहिल्यै पोस्ट गर्दा त गरिरहनुहुन्छ, के भनौँ मान्छेलाई। आस्था बस्नेले दिदी हजुरको हिम्मतले सबै नारीले सिकुन्, अनि दिदी कसले के गर्छ के भन्छ ध्यान नदिनु दिदी, I love you दिदी भन्नुभएको छ, धन्यवाद, लभ you to नानी। र भरत राजगिरीले गुड जब साथी भन्नुभएको छ, धन्यवाद हजुरलाई। राजन तिमल्सेनाले सच अ ग्रेट दिदी भन्नुभएको छ, धन्यवाद। कार्की शेयरले ग्रेट दिदी स्यालुट छ, टेक केयर भन्नुभएको छ, धन्यवाद, टेक केयर you to. हाम्रो सुजिता शाह सिस्टरले दिजूले रिमा बहिनी तिमी महान छौ, दुनियाँको कुरा छोड आफ्नो सत्मार्गमा अघि बढ भन्नुभएको छ, एकदम धन्यवाद दिजु। त्यही नै भनिरहेको छु मैले र गर्ने पनि त्यही नै हो। हामी सत्मार्गमा लागेर सत्कर्म गर्छौँ भनेर हिँडिसकेपछि कसले के भन्छ भन्दा नि मैले के गर्नुपर्छ भनेर अघि बढ्ने हो, त्यसै गरी बढिरहेको छु। र कहिलेकाहीँ दुःख लाग्छ र केही कुराहरू व्यक्त गर्न मन लाग्छ, त्यही व्यक्त मात्रै गरेको हुँ। मैले कुनै पनि त्यस्ता कुरालाई ठुलो इस्यु बनाएर हो म भनेर कमजोर हुँदिनँ म, किनकि त्यसरी कमजोर हुने थिएँ भने म आजभन्दा सायद 12-13 वर्ष अगाडि नै कि त मरिसक्थेँ, कि त पागल भइसक्थेँ, कि त डिप्रेसनमा भएर म आफूलाई आफू नै कन्ट्रोल गर्न नसक्ने अवस्थामा यतिखेर म बाटो बाटोमै हुन्थेँ होला। तर मैले धेरै स्ट्रगल गरेर धेरै नै आफूलाई कन्ट्रोलमा राखेर आजको दिनसम्म म लगायत मेरा दुईवटा बाबुहरूलाई एकदम बन्नुपर्ने जस्तो बनाएर नै लगिरहेको छु। र मलाई लाग्छ मैले एउटा उदाहरणीय नै समाजमा नारी भएर यो काम गर्नुपर्छ है भन्ने खालको नै काम गरेको छु। मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन। र मेरो सामाजिक कामबाट जो जति प्रभावित भइरहनु भएको छ हजुरहरूलाई धेरै हार्दिक नमन भन्न चाहन्छु। र व्यक्तिगत कुरामा पनि मैले त्यस्तो केही पनि खालको कतै कसैको मन नदुखोस् भनेर सकेसम्म मलाई बरु म आफै रुनु परोस्, अरूलाई नरहौँ भन्ने मेरो धारणा छ। र कसैप्रति पनि मैले कसैलाई लालचना लाउने, कसैलाई नराम्रो असर पर्ने गरी केही कुराहरू पनि भन्न चाहदिनँ र भन्नु नपरोस् पनि, किनकि म आफै बरु रुन्छु तर अरूलाई हँसाएरै म जिउँछु भन्ने मेरो मनसाय छ, त्यसलाई म पुरा गर्ने नै छु। र जो जतिले हेरिरहनु भएको छ मलाई, जसले मलाई अहिलेसम्म यति धेरै माया गर्नुभयो, साथ दिनुभयो, सपोर्ट दिनुभयो, त्यसको लागि म तपाईँहरूप्रति एकदम हार्दिक नमन भनेर तपाईँहरूप्रति स्यालुट भन्न चाहन्छु। र जसले मलाई यसले के गरेकी छ र यसलाई यस्तो भन्न चाहनुहुन्छ, त्यसको लागि पनि म झनै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि मानिसलाई वाहवाले मात्रै पुग्दैन, मानिसलाई कसैले अलिकति त्यो खालको व्यवहार देखाओस्, यसले के गर्न सक्छ र भन्ने खालको त्यो भावना देखाउने मान्छेहरूप्रति पनि अलिकति ओहो मलाई यस्तो भन्नुभएको छ म पनि यो गर्छु है भन्ने त्यो फिलले मान्छेलाई धेरै माथि पुऱ्याउँछ भन्ने कुराको एउटा उदाहरण पनि बनिरहेको छ। यतिखेर मैले त्यो फिल गरेको छु मेरो लाइफमा। मेरो सुरुदेखि आजसम्म धेरै मानिसहरूले मलाई ती खालको भन्नेहरूको लागि चाहिँ म उदाहरणै बनेको छु। र अहिले तिनै धेरै मानिसहरू मसँग पहिला पहिलाका पनि म सबैलाई माया गर्छु, सबैलाई सम्मान गर्छु। म कसैलाई पनि मलाई हिजो यसो गरेको थिएँ आज यो मैले कसैलाई भन्दिनँ। म सबैलाई सम्मान, सबैलाई माया, सबैलाई प्रेम। मलाई मार्छु भनेर आउनुहुन्छ भने नि हो र मार्नुहोस् त, नमस्ते हजुर भनिदिन्छु। तर म कसैलाई ओहो भनेर रिस र अग्र उसमा चाहिँ म जान्न, किनकि घमण्डले आफैलाई खान्छ भन्ने कुरो मलाई थाहा छ। त्यसले गर्दाखेरि म घमण्डी बन्दिनँ। र जो जतिले हेरिरहनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो योगेन्द्र बास्तोलाजीले हजुरको यस्तो महान कार्यको जति नै वर्णन गरे पनि कमी नै हुन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला है हजुर भन्नुभएको छ। धन्यवाद हजुरलाई। म ठिक छु भनेर तपाईँहरू समक्ष यसरी लाइभमा आउनुको कारणै हेर्नुहोस् त मेरो हँसिलो अनुहार, मलाई केही पनि भएको छैन र मैले भगवानको आशीर्वाद लिएर म दौडिराखेको छु। सेवाभन्दा माथि केही छैन साथी भन्ने एउटा मूल नाराका साथ अघि बढेर गरेको सेवामा आजको दिनसम्म भगवानको कानमा नपरोस् भनिन्छ। एउटा टाउको पनि मलाई बिहान उठ्दा बरु टाउको दुखेको जस्तो, कता कता केही मलाई घाँटी दुख्यो कि भने जस्तो हुन्छ, तर म सेवामा हिँडेर आइसकेपछि मलाई सबै कुराहरू हटिसकेको हुन्छ। न थकान न आइया आथा मेरो केही पनि हुँदैन, सबै कुराले फ्रेस, म यतिखेर फ्रेस छु, एकदम राम्रो छु, ठिक छु। तपाईँहरूले देखि नै रहनु भएको छ, म हाँसी नै रहेको छु र यो हँसाउने सबै तपाईँहरूकै माया हो, तपाईँहरूकै एकदम साथ सपोर्ट हो। यसै गरी माया र साथ सपोर्ट चाहिँ दिनुहोला भन्न चाहन्छु। र सुजाता गिरीले नमस्कार भन्नुभएको छ, नमस्कार हजुरलाई धेरै धेरै। बालकृष्ण महर्जनले गुड भन्नुभएको छ, नमस्कार। अम्बिका कुँवर मेरो दिजूले गुड जब मायालु भन्नुभएको छ, दिजू हजुरको आशीर्वाद एकदम माया एकदमै सिरोपर राखेर आज बहिनीले जे गरिरहेको छु सबै हजुरहरूको माया र आशीर्वादले गरिरहेको छु। अझै धेरै माया दिनुहोला, आशीर्वाद दिनुहोला भन्न चाहन्छु र धेरै मिस गरेको छु मैले हजुरलाई। धमला सपनाले हजुरको जय होस् भन्नुभएको छ, हजुरको पनि जय होस्, सबैको जय होस्। विनोद धरेलले ग्रेट पर्सनल गो अहेड भन्नुभएको छ, धन्यवाद हजुरलाई। अन्जु कोइरालाले नमस्कार भन्नुभएको छ, मलाई आज हजुरले फोन गर्नुभएको थियो, मैले अघि हजुरको नाम लिइसकेको छु, मैले साइराम भने अर्जुन कोइराला हुनुहुन्छ उहाँले फोन गरेर भोलि मम्मीले पनि मलाई कल गरिसक्नु भएको छ, भोलि मम्मीले रासन कपनमा केही रासनहरू दिन्छु लिन आउनु भन्नुभएको छ र त्यस्तै दुखी पीडितहरूको घर दैलोमा पुर्याइदिनलाई म भोलि गएर ती अपाङ्गहरू छन् कलङ्कीमा, आज 4 जनालाई गरियो, अरू 3-4 जना बाँकी हुनुहुन्छ, उहाँहरूको लागि रासन लिएर जानेछु। हाम्रो अन्जु कोइराला सिस्टरको मम्मीले दिनुभएको रासन, उहाँ नि साइराम हुनुहुँदो रहेछ। बाबाको कृपा यस्तो छ, आफ्नो भक्तहरूलाई एकजुट बनाइदिइहाल्नुहुन्छ, कहाँबाट कहाँबाट तानिहाल्नुहुन्छ। यो धेरै प्रमाणहरू भेटिसकेको छु र आज पनि मलाई अन्जु साइरामले त्यसै गरी फोन गर्नुभएको छ। जय साइराम भन्न चाहन्छु। म धेरै कुरा बाबाले नै हामीलाई प्रश्न पारिसक्नुहुन्छ, धेरै कुरा भन्न चाहदिनँ। धन्यवाद हजुरलाई। कृष्ण तमु सरले नारीले पनि यो समाजमा पुरुष सरह काम गर्न सक्छन् भन्ने कुराको आज हजुरले प्रमाणित गर्नुभएको छ म्याडम, हार्दिक सम्मान छ भन्नुभएको छ। धन्यवाद सर हजुरलाई धेरै धेरै। मैले त्यही कुराहरू नै अघिदेखि भनिरहेको छु। त्यति धेरै कमजोर सोचेर मानिसले नारीलाई तल एकदम हिजो अस्ति पहिला जति सोच्नुहुन्थ्यो नारी चुलो चौकामा मात्रै हो, बाहिर निस्केर के गर्न सक्छ र भन्ने बेला छैन। अहिले यतिखेर गाउँघरमा त अझै पनि छ भनिहाले नि, धेरैलाई अझै हामी गाउँ गाउँमा पसेर जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्ने आवश्यकता छ। सहरमा बसेर मात्रै सामाजिक काम गरेँ भनेर ठुलो बन्नु हुँदैन, हामी गाउँ गाउँमा पस्नुपर्ने अवस्था छ। अब यो लकडाउन लगत्तै हामी त्यस्ता कार्यक्रम पनि धेरै दिदीबहिनीहरू मिलेर एकजुट भएर यस्ता कामहरू गर्नुपर्नेछ र गरिन्छ पनि। सर नमस्कार भन्न चाहन्छु, धन्यवाद हजुरलाई। गीता दाहालले केटीले चाहिँ सोध्ने शब्द नै यही रहेछ, केटाले चाहिँ सोध्ने शब्द नै यही रहेछ, बुढा कहाँ हुनुहुन्छ, अरू त बोल्न आउँदैन जस्तै गरेर भन्नुभएको छ। धन्यवाद, मैले अघि नै ती कुराहरू भनिसकेको छु। त्यस्तै कुराहरूले अलिकति मन दुखेको जस्तो भएर मैले अस्ति धेरैजनालाई ब्लक गर्नु परेको कारणले गर्दा मैले यो कुराहरू भन्न चाहेँ। सायद गल्ती त बोलेको होइन होला, किनकि कोही दाजुभाइहरूलाई त्यस्तो चित्त दुख्यो भने पनि सरी भन्न चाहन्छु, किनकि धेरै नै डिस्टर्ब गरिरहनु भएको हुन्छ, धेरैले डिस्टर्ब नबुझ्नेहरूले धेरैले डिस्टर्ब गरिरहनु भएको छ, त्यसले गर्दाखेरि यो कुराहरू भन्न बाध्य भएको हो। र एउटा दिदी बहिनीलाई गर्नुपर्ने व्यवहार दाजुभाइहरू धेरै हुनुहुन्छ असल सत्कर्मी, धेरैले दिनुभएको माया कति राम्रो कति मिठोसँग दिदी हजुर यस्तो भन्नुहुन्छ, ओहो बुनु तपाईँले यस्तो गर्नुभएको छ भन्नुहुन्छ, कति आत्मीय दादाहरू हुनुहुन्छ, कति आत्मीय भाइहरू हुनुहुन्छ, कति आत्मीय अङ्कल बुवाहरू हुनुहुन्छ, उहाँहरूप्रति एकदम हार्दिक सम्मान भन्न चाहन्छु। सबै एकै खाले हुँदैनन्, सबैको मनमा त्यो ज्ञान हुँदैन, सबैलाई एकै खाले नजरले गर्न सक्ने भगवान्ले शक्ति दिनुभएको छैन। त्यो खालको अज्ञानतालाई पनि एकदम ज्ञानी बनाएर लगिदिउन् भनेर भगवान्सँग प्रार्थना गरौँ, कसैको कुभलो चाहिँ नचिताउँ। तर सकिँदैन, सहनै सकिँदैन, त्यसले गर्दा सकेसम्म ब्लक नगरौँ भनेर लागिराखेको हुन्छ। तर ब्लक नगरी नसक्ने अवस्था भएपछि कतिजनालाई चाहिँ ब्लक गरिएको छ, त्यसको लागि क्षमा नै भन्न चाहन्छु। नारायण केसीज्यूले सल्युट मित्र भन्नुभएको छ, धन्यवाद हजुरलाई। सिंह मेयरले सेवा नै धर्म हो म्याडम, हजुरको सहयोगी मनलाई कोटी कोटी नमन, मैले चाहेर पनि सहयोग गर्न सकेको छैन, आगामी दिनमा सकेसम्म मन छ भन्नुभएको छ, धन्यवाद। अहिले यतिखेर धेरै कष्ट छ, मैले सहयोग गर्न सकिनँ, दुखी भएँ भनेर त्यस्तो नभन्नु होला, किनकि सेवा भनेको मानिसले धेरै छ गर्नलाई। सधैँ हाम्रो नेपालमा धेरै दुखी हुनुहुन्छ, धेरै पीडितहरू हुनुहुन्छ। मैले भने नि यो लकडाउनमा मात्रै होइन, योभन्दा अगाडि पनि धेरै पीडित लेडिजहरूको उद्धार गर्नको लागि धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले देश विदेशबाट पनि सहयोग गर्नुभएको थियो मलाई, र मैले धेरैजनाको साथ दिएर धेरैलाई उद्धार गरेको थिएँ। र त्यसमा तपाईँहरूको भोलि पनि यो कामहरू हुनेछ, यो सेवामा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ र दिनुहुन्छ। अहिले दुखी नबन्नुहोला। यतिखेर देश विदेश जहाँ पनि सङ्कट छ, जसलाई पनि आपत छ, सक्नुहुनेहरूले 2-4 सय 2-4 हजार दिएर सहयोग गरिसक्नु भएको छ। नसक्नु भएकोहरू पनि दुखी नबन्नुहोला, आफूलाई ह्याप्पी राख्नुहोला, आफूलाई सुरक्षित बनाउनु होला। र सहयोग र सेवा गर्ने दिन भनेको आउँछ, तपाईँहरू धैर्य गर्नुपर्छ। हामी सबैले धैर्य गर्ने बेला छ यतिखेर। रामु कुँवरले ग्रेट भन्नुभएको छ, धन्यवाद हजुरलाई। र हाम्रो दिपेन्द्र मल्लले गुड जब ग्रेट भन्नुभएको छ, धन्यवाद हजुरलाई। शङ्कर ढुङ्गानाले लभको साइन पठाउनु भएको छ, लभ you to brother. र यसरी मेसेज आउँछ। रामु कुँवरले ग्रेट भगवान हो भन्नुभएको छ, धन्यवाद हजुरलाई। भक्तलाल साई श्यामले मास्क लगाएर पनि जनचेतनाको सुझाव दिन सकिन्थ्यो होला नि होइन रे, खाना खान नपाउनेहरूले खाना पाएको छ, सबै दुखी गरिबहरूको आशीर्वाद लाग्नेछ भन्नुभएको छ, धन्यवाद हजुरलाई, एकदम सही कुरा भन्नुभयो। रामु कुँवरले भगवान भन्नुभएको छ, नमस्कार। भगवान होइन, म मान्छे हुँ, भगवानको भक्त हुँ, तर मानिस हुँ, सबै दिन दुखीहरूको सकेसम्म आँसु पुछौँ भनेर सेवामा तल्लीन भएको मात्रै हुँ, अरू केही पनि त्यस्तो ठुलो होइन। विष्णु नेउपानेज्यूले गुड दिदी भन्नुभएको छ, धन्यवाद हजुरलाई। योगेन्द्र बास्तोलाले लाइभ गरेको बेला कल गर्नेलाई सिधै ब्लक गर्नु नभन्नुभएको छ, धन्यवाद। धेरैचोटि भनिसकेँ कतिलाई ब्लक गर्नु। र नवीन बराकोटीजीले मेरो भाइले माइसिस मिस you धेरै भो हजुर, मसँग कुरा नगरेको नि है दिजु, सो हजुर त्यही राम्रो, हजुर चाहिँ राम्रो ख्याल गर्नु है दिजु भन्नुभएको छ, धन्यवाद। मैले त्यही भएर सबैसँग कुरा गर्न भ्याएको छैन, त्यसैले लाइभमा आएको छु। लाइभमा आउनु भनेको कुरा गरेको सरह नै हुन्छ। मैले म्यासेज हेर्छु र रिप्लाई दिन्छु र सबैले मलाई देख्न नि पाउनुहुन्छ। सबैजनाले यति धेरै माया साथ सपोर्ट दिएर मलाई गर्नुभएको यो हौसला दिनुभएको हौसलाले आज जे जतिको दिनदुखीहरूको आँसु पुछ्न सकेको छु, जतिको चुला चुलामा पुगेर 2000 भन्दा माथिको चुलामा पुगेर रासन सेवा दिइसकेको अवस्था छ आजको दिनसम्म टिपेर हेर्दाखेरि। र बाटोमा खुवाउनेको त सङ्ख्या गनेर पक्कै पनि साध्य छैन। मैले पोस्ट धेरैको अझ गर्न भ्याएको पनि हुँदिनँ, तपाईँहरूले देखिरहनु भएको छ। यति धेरै गर्न सकेको कारण के हो त भन्दा तपाईँहरूको माया, तपाईँहरूले दिनुभएको हौसला, तपाईँहरूले दिनुभएको साथ, तपाईँहरूले दिनुभएको सपोर्ट। जो जतिले यसरी मलाई साथ सपोर्ट माया दिनुभयो, मेरो आदरणीय बुबा आमा दाजुभाइ दिदी बहिनी र साथीभाइ इष्टमित्रहरूलाई एकदम हार्दिक नमन भन्न चाहन्छु। र यसै गरी मैले सधैँ माया र साथ पाएर धेरैभन्दा धेरै दिन दुखीहरूको आँसु पुछ्न म सकौँ भन्न चाहन्छु। त्यति हो मेरो चाहना, त्योभन्दा अरू मैले ठुलो आशा केही पनि राखेको छैन जिन्दगीमा। अब मैले गर्ने भनेको त्यही नै हो। र जो जतिले हेरिरहनु भएको छ एकदम धन्यवाद भन्दै हाम्रो प्रेम अधिकारी, जसको कोही हुँदैन उसको भगवानको जस्तै निश्चल मन भएको मनरूपी भगवानहरू हुन्छन्। धेरै धेरै धन्यवाद हजुरलाई भन्नुभएको छ, धन्यवाद एकदम तपाईँलाई पनि। शान्ति सापकोटाले लभको साइन दिनुभएको छ, लभ you to मेरो तर्फबाट पनि। धामी सोनीले हजुरको मन कति गुड हार्टेड छ, त्यो स्पेसल छ दिदी भन्नुभएको छ, धन्यवाद हजुरलाई। फुलको आँखामा फुलै संसार हो। जो जतिले मलाई राम्रो रूपले हेर्नुभएको छ म त्यति नै राम्री छु। कसैले त होलान् मलाई ए त्यसले के गरेछ र भन्ने पनि, उहाँहरूको लागि झनै धेरै राम्रो बनेर जान सकौँ, त्यो चाहिँ मलाई भगवान्ले दिनुहुन्छ पक्कै पनि आशीर्वाद। जो जति भने नि काँडा काँडा चिन्दै नचिन्ने हुनेहरू दिदीबहिनीहरू आजै मात्रै पनि अन्जु साइरामले मलाई फोन गरेर साइराम हजुरको यस्तो ल न मम्मी भठाडा सामान ल्याएर भोलि लगेर दिनुहोस् भन्नुहुन्छ। अस्तिको दिनमा मात्रै त्यत्रा दिदीबहिनीहरूले मलाई स्वागत गरेर घरमै बोलाएर त्यति धेरै सामान दिएर तपाईँले गर्नुभएको कामप्रति हामी धेरै नै आभारी छौँ। हामीले फेसबुकमा चिनेका हौँ, तर तपाईँको कामलाई हामी सधैँ साथ दिनेछौँ भनेर त्यस्तो माया दिनुहुने यही हो भगवान्ले मलाई दिनुभएको आशीर्वाद, त्यो पाएको छु। त्यो नै मेरो लागि एकदम ठुलो सम्पत्ति धन त्यही नै हो। मेरो बुवाले भन्नुहुन्थ्यो, स्वर्गीय चेतना सापकोटा मेरो बुवा जहिले पनि भन्नुहुन्थ्यो, धन कमाएर मात्रै केही हुँदैन, मर्दाखेरि मलामी र जिउँदाको जन्ती कमाउन सकौँ भन्नुहुन्थ्यो। त्यही माया आज मैले तपाईँहरूबाट पाएको छु, यति धेरै कि यति धेरै कि त्यो भनेर साध्य छैन। त्यसको लागि नै म एकदम आफूलाई भाग्यमानी ठानेको छु। यो चाहिँ मैले पाइरहेको हुँ। राज पन्तजीले तपाईँको काम अत्यन्त राम्रो छ भन्नुभएको छ, धन्यवाद हजुरलाई। हाम्रो नारायण रञ्जितले नमस्कार भन्नुभएको छ, नमस्कार हजुरलाई नि धेरै धेरै नमस्कार। राज सापकोटाले राम्रो काम गर्दै जानुहोला, शुभकामना दिदी भनेको छौ बाबु, धन्यवाद। रामु कुँवरले ग्रेट वाउ भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। धीरेन्द्र बुवाले दिदी हजुरको मुस्कान मलाई धेरै मन पर्यो र सुदूरपश्चिमबाट हेर्दैछु भन्नुभएको छ। मुस्कान नै जिन्दगीको सबैभन्दा जिउन सक्ने एकदम बलियो बनाउने आधार हो र भगवान्लाई मनपर्ने पनि यही मुस्कान हो। रिस र अहङ्कार ओहो भन्ने बनेर केही नै हुँदैन, मरिलानु केही छैन, सधैँ हाँसेर जिउन पाऊँ, यो तपाईँहरूको माया र साथले गर्दाखेरि नै भएको हो र यो चाहिँ पाइराखौँ भन्न चाहन्छु। सधैँ मलाई हँसाइराख्नु होला है, तपाईँहरूले माया दिनुभयो भने म हाँसिराख्छु, त्यो भन्न चाहन्छु। र जो जतिले अहिले हेरेर सुमन फुइयाले नमस्कार दिदी, म सामाजिक अभियन्ता सुमन मलेसियाबाट। भाइ मैले चिन्छु तिमीलाई, राम्रो सामाजिक अभियन्ता हो, मलेसियाबाट हो, म चिन्छु तिमीलाई राम्रोसँग, तिमीले धेरै राम्रा कामहरू गरेका छौ, यसै गरी अझै राम्रो काम गर्दै जानु र दिदीलाई पनि धेरै साथ दिँदै जानु भन्न चाहन्छु। र अझ विज्ञ धेरै पढे लेखेकाहरू छौ, भाइहरू धेरै नै, दादाहरू धेरै नै हुनुहुन्छ, उहाँहरूले मलाई नजानेको एकदम गल्ती भएको ठाउँमा यो चाहिँ भएन है, अब यसरी लानुहोस् पनि भन्न सक्नुहुन्छ। त्यो गरिदिनु भयो भने अझ धेरै मैले राम्रा कामहरू गर्न सक्छु। त्यसले गर्दाखेरि मलाई वा वा मात्र होइन, कति कुराहरू चाहिँ यो भएन यसो गरौँ यसरी लैजाउँ पनि भनेर हजुरहरूले चाहिँ त्यो तरिकाले नि सल्लाह सुझाव दिनुहोला, त्यसको पनि म एकदम आशावादी नै छु। र लोकबहादुर विष्टज्यूले हजुरको कामलाई स्यालुट भन्नुभएको छ, धन्यवाद हजुरलाई। अश्विन पङ्गेनी राजाले नमस्कार भन्नुभएको छ, नमस्कार सबैलाई, नमस्कार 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 भन्न चाहन्छु। केदार खनेलज्यूले नमस्कार भनिरहनु भएको छ। र सबिन पोखरेलले राम्रो गर्नु भएको छ दिदी भनेको छौ मेरो भाइ, एकदम धन्यवाद, तिम्रो दिदीले राम्रै गर्दैछ पक्कै पनि भन्न चाहन्छु, किनकि भाइहरूको साथ छ, सपोर्ट छ र माया छ। र हाम्रो लोकबहादुर विष्टज्यूले हजुरको कुरा सही छ, काम चलेको भए त हामी पनि सहयोग गर्ने मन थियो, तर लकडाउनले गर्दा हामीलाई खाना खाने पनि पैसा छैन हजुर भन्नुभएको छ। एकदम त्यस्तो नभन्नु, म झन् दुखी हुन्छु। त्यो अवस्थामा विदेशमै पनि हामीले यहाँबाट मात्रै होइन, अस्ति मलेसियामा, अस्ति भर्खर हाम्रो दुबईमा एकजना नानीलाई गाह्रो पर्यो, यहाँबाट पोस्ट गरेर धेरै पहल गराएर नानीलाई सहयोग मिल्यो, उहाँ हामी एकदम खुसी छौँ। र यता मलेसियामा पनि अस्ति एकजना दाईको एकदम बिजोग भयो, उहाँ बिरामी हुनुभयो, हस्पिटल जान सक्नु भएन, उहाँको भिजा सकिएको थियो। त्यस्तो अवस्थामा मलाई फोन आयो, म्यासेज आयो र ल न उहाँको उद्धार गर्नुपर्ने भयो भन्ने बित्तिकै मैले पोस्ट गरेँ। पोस्ट गरेर हाम्रो नेपाली समाज एकताबाट चाहिँ नेपाली एकता समाजबाट चाहिँ हाम्रो संस्थाबाट म पनि त्यसमा कोषाध्यक्ष छु र हाम्रा धेरै देश विदेशबाट जोडिनुभएका धेरैभन्दा धेरै नै हाम्रा दिदीबहिनी दाजुभाइहरू छौँ हाम्रो त्यो संस्थामा। र छिटोभन्दा छिटो उहाँको सबै प्रोसेसहरू गरेर एम्बेसीबाट नै सबै कामहरू भएर कम्पनीले नदिएको पेपर पनि दिएर चाहिँ उहाँलाई अहिले हस्पिटलमा उपचारहरू गराइराखेको छ र त्यति राम्रो कामहरू गराइराखेका छौँ। यो गर्न सक्नु नै धेरै ठुलो कुरा हो। तपाईँले अहिले आर्थिक सहयोग गर्न सकिनँ, म दुखी भएँ तपाईँको काममा भनेर नभन्नु होला प्लिज, किनकि यस्तो सेवा गर्ने मौका तपाईँले पछि पनि पाउनुहुन्छ। रिमाले लकडाउनको लागि मात्रै सेवा गरेकी होइन, यो सेवा सदा सर्वदाको लागि नै हुनेछ भन्न चाहन्छु हाम्रो लोकबहादुर सरलाई। र भीमु विवशले हजुर नमस्कार, हजुरप्रति धेरै नै आभारी छु ल भन्नुभएको छ। तपाईँप्रति पनि धेरै नै आभारी छु भनेको छु, किनकि तपाईँले जुन सहयोग गर्नुभयो, यहाँ मैले काम गर्दा गर्दै मलाई गर्नुभएको सहयोग छुट्टै थियो र दुबईमा नानी जुन सलिना शाहीको लागि यस्तो छ भन्ने बित्तिकै तपाईँले गर्नुभएको त्यो सहयोग, त्यो सेवा एकदम त्यसको लागि हार्दिक नमन भन्न चाहन्छु। र विमला श्रेष्ठ दिजूले गुड जब बहिनी भन्नुभएको छ। दिजू हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरले पनि मलाई राम्रो सहयोग गर्नुभएको छ। एउटा फेसबुकमा बहिनीले के गरेकी छे भनेर हेरेको भरमा चिन्न जानुसँग तपाईँले गर्नुभएको सहयोगको एकदम अमूल्य म कदर गर्न चाहन्छु। र हेमन्त गुरुङले नमस्कार भन्नुभएको छ, नमस्कार। अन्जन कुँवरले सेवा नै धर्म हो भन्नुभएको छ र मानेर सेवा नै धर्म हो भन्ने मानेर दुखी जनताको भोको पेटको अन्न बन्नु सबै यात्रा चलिरहोस् तर सुरक्षित भएर है साथी भन्नुभएको छ। धन्यवाद हजुरलाई। हस्, एकदम सकेको सुरक्षित हुँदैछु। केदार खन्नाले सहयोगी मनप्रति सलाम छ सिस भन्नुभएको छ। धन्यवाद हजुरलाई पनि। र नवीन भाइले फेरि पनि दिजुलाई ग्रिन सिटीमा भेट भएको दिन याद छ दिजु, बट धेरै खुसी छु दिदी, आगामी दिनमा भेट गर्दा केही सहयोग गर्नेछु दिदी भनेको छौ। एकदम धन्यवाद भाइलाई। सहयोग गर्नु मात्रै सबै कुरा आर्थिकले मात्रै सहयोग हुँदैन, नैतिक, आर्थिक, भौतिक यी सबै सहयोग हुन्छन्। र जो जतिले साहसिला एउटा कमेन्ट म्यासेज दिनुभएको छ त्यो झन् मेरो लागि धेरै ठुलो सहयोग भइरहेको छ। किनकि सबैले पैसा दिनुपर्छ, सबैले सामान दिनुपर्छ भन्ने कुरो छैन, सबैले दिनै सक्ने भन्ने अवस्था नै छैन। देश विदेश सबैतिर गाह्रो माहौल छ, अवस्था त्यस्तै छ। सक्नेले दिइरहनु भएको छ, नसक्नेको लागि पनि तपाईँहरू आफू पनि त पक्कै पनि एकदम दुखी भइरहनु भएको होला, गरिब भइरहनु भएको होला, यतिखेर गाह्रो भइरहेको होला। तपाईँहरू आफू सुरक्षित हुनुहोस् र आफूलाई ह्याप्पी राख्नुहोस्, दुखी नबन्नुहोस् भन्न चाहन्छु। बल कुबेले हाई नमस्ते भन्नुभएको छ, नमस्ते तपाईँलाई पनि। र जो जतिले हेरिरहनु भएको छ सबैलाई नमस्कार भन्न चाहन्छु। अभिषेक अधिकारी मेरो भाइ, ओहो दिदी नमस्कार, आज ढिला भयो भनेका छौ। मेरो भाइलाई दिउँसै एकदम मिस गरेका थियौँ हामीले। बालकोट जाने कुरा थियो तर बालकोट होइन बालकुमारी रहेछन् ती सुत्केरी आज जुन सहयोग गर्न गएका थियौँ र त्यसले गर्दाखेरि बालकोट पुगेन। बालकोट गएको भए भाइलाई फोन गरेर भेट्ने कुरा थियो। बाबु एकदम धन्यवाद तिमीलाई पनि। राकेश योगी दादाले नमस्कार बहिनी भन्नुभएको छ, दादा नमस्कार। अभिषेक भाइले फेरि हत्तेरीका दिदी म भर्खर आएँ भनेको छौ, केही छैन दिदीलाई देखिरहेका छौ नि त, दिदी हाँसिरहेको छौ, हेर त के को दुःख मानेको तिमी। गोमा अधिकारीले दिदी नमस्ते, हजुरको यो कामको प्रशंसा गर्ने कुनै शब्द छैन दिजु भनेको छौ, एकदम धन्यवाद। यति भन्नु नै मेरो लागि ठुलो हो। तपाईँहरू जो जति सबैले गरेको हो, यो मैले मात्रै होइन, तपाईँहरूले दिनुभएको माया र साथ सपोर्टले गरेको कामलाई मैले मात्रै भन्न मिल्दैन, हामी सबैले गरेको काम हो। बानिया प्रवीण ज्यूले बानियाटार युवा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट राम्रो काम गर्नुभएकोमा बधाई छ। आज सहयोग अलि कम गर्न सकियो सरी। ओहो त्यसो नभन्नुहोस्, हजुरले ठुलो सहयोग गर्नुभएको थियो। मैले एउटा पोस्ट गर्ने बित्तिकै बानियाटारको अपाङ्ग परिवारलाई तपाईँहरूले त्यति राम्रो सहयोग गरिदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र हिजो एउटा म्यासेज गर्ने बित्तिकै ल न केही चिजहरू गरौँ भन्ने र सहयोग गरौँ भन्ने मैले आफैले यसो अपिल गरेको जस्तो मात्रै गरेको थिएँ। तपाईँले आज बोलाएर त्यो गर्नुभएको सहयोग थोरै होइन धेरै हो, यतिखेरको एकदम थोरै पनि धेरै नै हुन जान्छ। किनकि एक बोरा चिउरा पनि यतिखेर कति धेरैजनाको पेटमा परेको छ, हेर्नुहोस् त, त्यो सेवा सानो होइन। एउटा घरमा एकजना एक मुठी एक दिनको माग्न आउँदा त हामीले पाँच दिन माग्न कति माग्न आएको यो सधैँ दिनकै भनिन्थ्यो भने अहिले यतिखेर एक बोरा चिउरा लगाएर त्यो बाटोमा खुवाउँदाखेरि झन्डै 100 जनाको पेटमा पुग्न जान्छ। त्यो त तपाईँहरूले गर्नुभएको त्यो सानो सहयोग हुँदै हुँदैन, एकदम ठुलो सहयोग हो। र त्यसको लागि एकदम हार्दिक आभार पनि भन्न चाहन्छु तपाईँहरूको यो युवा बानियाटार युवा समाजलाई र तपाईँ एकदम व्यक्तिगत मैले चिन्ने मेरो प्रवीण भाइलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र अभिषेकले फेरि हजुरको बारेमा लेखेको छु है भनेको छौ, एकदम धन्यवाद बाबु, लेख र एकदम तिमीलाई पनि आफ्नो स्वास्थ्यको ख्याल राख भन्न चाहन्छु। शिवराज घिमिरेले गुड भनेको छौ, धन्यवाद। शशि थुलुङ राईबाट नमस्कार शिश नमस्कार। हाम्रो भीमु विवशले आगामी दिनमा नि केही हजुरलाई सँगै काम गर्ने मौका मिलोस् भन्नुभएको छ, एकदम धन्यवाद। यस्तो सेवा गर्ने काम भनेको यो अब गर्छु भनेर लागिसकेपछि सेवा एक दिनको लागि मात्रै हुँदैन, किनकि मैले भने नि यतिखेर मसँग यति धेरै पीडितहरू जोडिनु भएको छ। अब मैले लकडाउन लगत्तै मैले धेरै काम गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि सेवा र सहयोग आज गर्छु भोलि छोड्छु होइन, त्यो भनेको क्षणिक, त्यो भनेको स्वार्थी हुन जान्छ। किनकि निरन्तरता लान सक्नुपर्छ र यो सेवा निरन्तरता नै हुनेछ र तपाईँहरू सबै मेरो साथमा रहेर काम गर्नुहुन्छ भन्ने पनि एकदम आशा गरेको छु, विश्वास गरेको छु, पक्कै पनि गर्नुहुन्छ। भाइले अब फेरि पनि भेट्न मन छ मलाई दिदी हजुरलाई भनेको छ अभिषेक भाइले। भेट्ने हो बाबु, धन्ना नमान। कृष्ण छेत्रीबाट आइ दिदी भनेको छौ, धन्यवाद। जीवन नागीले दिजु नमस्कार भन्नुभएको छ, नमस्कार। मोहन जोशीले हजुर भन्नुभएको छ, नमस्कार हजुर, नमस्कार। र जो जतिले अहिलेसम्म हेरेर मलाई साथ दिनुभयो सबैलाई धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र केही कुराहरू भन्न मन छ तपाईँहरूलाई, म प्रति लागेका केही गुनासाहरू छन् भने पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, म्यासेजमा लेख्न सक्नुहुन्छ, इनबक्समा। र सबैजनाको राम्रो होस्, सबैजनाको जय होस्, सबैलाई यतिखेर यो कोरोनाले दिएको त्रास यो सधैँ यो छिटोभन्दा छिटो हटेर जाओस् र सबैमा भगवान्ले एकदम सहन सक्ने शक्ति प्रदान गरून् भन्दै यतिखेर म धेरै लामो उसमा पनि नबसौँ। अब जो जतिले मलाई यतिखेरसम्म मलाई साथ दिइरहनु भएको छ त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि धेरै कामहरू गर्न सकौँ, किनकि तपाईँहरूको साथ बिना मैले पक्कै पनि एक्लो गर्छु भनेर म जति दौडेँ भने पनि मैले गर्न सक्दिनँ। तपाईँहरू नै मेरो लागि एकदम सल्लाह दिने पनि तपाईँहरू हो, मलाई साथ दिने पनि तपाईँहरू हो, आशीर्वाद दिने पनि तपाईँहरू हो र माया दिने पनि तपाईँहरू हो। म मात्रै भने त म एक्लो छु, मेरो कोही पनि छैन। म सम्झिन्छु म एक्लै हुँ, तर जति पनि तपाईँहरूले दिनुभएको माया छ, तपाईँहरूको आशीर्वाद छ, तपाईँहरू हुनुहुन्छ र म एक्लो भएको फिल कति पनि गर्दिनँ। त्यसले गर्दाखेरि मलाई एक्लो नबनाउनु ल भन्न चाहन्छु र एकदम विनम्र अनुरोध पनि गर्न चाहन्छु। त्यसको साथसाथमा अहिले भर्खर पनि मलाई कविता पौडेल सिस्टरले हजुरको महान कामको तारिफ जति गरे नि कमै हुन्छ भन्नुभएको छ, धन्यवाद हजुरलाई धेरै धेरै। नरेन्द्र बहादुरले सही हो भन्नुभएको छ, धन्यवाद। बुमरा नमस्कार दिदी भन्नुभएको छ, नमस्कार। सबैजनालाई नमस्कार भन्न चाहन्छु। र जीवन नागीले हजुरको कामप्रति उच्च सम्मान छ दिजु भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि धेरै धेरै। र सधैँ यस्तै माया र साथ सपोर्ट पाइराखौँ, सधैँ सबै हाँसी खुसी बाँचौँ, कसैले कसैको रिसराग नगरौँ, कसैले कसैको खिचातानी नगरौँ, कसैले कसैलाई यो गर्यो त्यो गर्यो भनेर पछाडि फर्केर नहेरौँ। मैले अब के गर्ने भनेर म अगाडि बढेर आफ्नो सेवा निरन्तर दिएर हिँड्नेछु र त्यसमा तपाईँहरूको साथ सपोर्ट यसै गरी पाइराखौँ भन्न चाहन्छु। र अब राति पनि धेरै ढिला भइसकेको छ। अझै पनि कोरोनाको यो समयमा धेरैजनाको निभ्न लागेको चुलोहरू बाल्नुपर्नेछ। त्यसमा तपाईँहरूले जे जति जस्तो सक्नुहुन्छ सहयोग दिन सक्नुहुन्छ, सेवा दिन सक्नुहुन्छ। मैले घर घरमै गएर पनि यतिखेर तपाईँहरूले दिनुभएको 2 किलो दाल 2 किलो चामलै किन नहोस् उठाएर लगेर ती खाना नपाउनेहरूको चुलोमा लगेर दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरू आफ्नो इच्छा अनुसारको सेवा गर्न सक्नुहुन्छ, इच्छा अनुसारको दान दिन सक्नुहुन्छ। मेरो फोन नम्बर मैले प्रत्येक पोस्टमा सेयर गरिरहेको छु। तपाईँहरूको घर वरिपरि कोही त्यस्तो दुखी हुनुहुन्छ भने पनि तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरू आफैले टारिदिनुहोस्। सक्नुहुन्न मलाई फोन गर्न लगाउनुहोस्, म गएर गर्नेछु। र यदि तपाईँहरूले त्यस्तै खालको दान सेवा सहयोग गर्न चाहनुहुन्छ भने पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ भन्दै आजलाई म लाइभबाट बिदा हुन चाहन्छु। देश विदेशमा हुनुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई एकदम स्वस्थ रहनुहोला, खुसी रहनुहोला र आनन्द लिएर आफूले चाहेको अनुसारको इच्छा अनुसारको सेवा र सहयोग पनि यतिखेर गर्नुहोला भन्ने अनुरोध एकदम विनम्रताका साथ गर्दै अहिले म यो लाइभबाट रिमा सापकोटा बिदा हुन चाहन्छु। हस्त नमस्ते। हजुरहरूलाई धेरै धेरै सम्झना अनि मिठो माया पनि म रिमा सापकोटाको तर्फबाट है त। हस् नमस्कार, बाई बाई।